नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी सम्पूर्ण रूपमा नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज हामीसँग नेकपा एमालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। एमालेको नेपालगञ्जमा सम्पन्न छैटौं महाधिवेशनमा यदि एमाले दुई टुक्रा हुन्थेन भने, एमाले फुट्थेन भने यति बेला सीपी मैनाली नेकपा एमालेको 11औं महाधिवेशनमा सम्भवतः मूल नेतृत्वकै भूमिकामा देखिनुहुन्थ्यो होला। तर आज हामी उहाँको पार्टी केन्द्रीय कार्यालयमा आउँदा उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ। नेकपा एमालेको महाधिवेशन उद्घाटन समारोहमा पनि उहाँ जानु भएन छ। किन जानु भएन हामी त्यो पनि सोधौँला, किनभने एउटा नेकपा एमालेको महासचिवको हैसियतले त्यो उद्घाटन सत्रमा उहाँलाई पनि बोलाउने अथवा पार्टीहरूलाई बोलाउने यो नेपालको चलन हो। सायद उहाँको पार्टीबाट कोही प्रतिनिधित्व भएर जानुभए पनि होला। नेकपा एमालेको 11औं महाधिवेशन सकसपूर्ण देखिएको छ। नेतृत्व चयनको हिसाबले केपी ओलीले महाधिवेशन नजिकै गर्दा यदि कोही मसँग उठ्न चाह्यो र मेरो आम्ने सामने हुन चाह्यो भने माधव नेपाल र भीम रावलको हालतमा पुगिन्छ भन्ने पनि ख्याल गर्नु भनेर बडो कठोर शब्द बोलेका छन्। र अर्कोतर्फ ईश्वर पोखरेल केपी ओलीसँग प्रतिस्पर्धीको रूपमा देखिएका छन् र उनी समूह नै बनाएर नेतृत्वका लागि भिड्ने तयारीमा छन्। एमालेमा ओली पक्षका मान्छेहरूसँग कुराकानी गर्ने हो भने हाम्रा विधान, नीति, नियम सबै कुरा विधान महाधिवेशनबाट सकिसकेको छ। केवल हामी उद्घाटन गर्छौँ र नेतृत्व चयन गरेर महाधिवेशन सम्पन्न हुन्छ भनेर उनीहरू भनिराखेका छन्। र केपी ओलीले पनि यस्तै आशयको अभिव्यक्ति दिएका छन्, गुन्डुबाट मैले लिस्ट तयार पार्छु, त्यो लिस्ट म पढ्छु अनि महाधिवेशन सकिन्छ। यो कस्तो खालको जबजको प्रयास हो अथवा जनताको बहुदलीय जनवाद जहाँ पार्टीभित्र आन्तरिक लोकतन्त्रै छैन, जनताको बहुदलीय जनवादको त्यहाँ कहाँ स्थान होला? यी सम्पूर्ण विषयमा केन्द्रित भएर नेकपा एमालेको 11औं महाधिवेशनले ओलीको ठाउँमा ईश्वर पोखरेललाई ल्यायो भने के एमाले सचिन्छ, सुध्रिन्छ? मैले यसअघि कुनै सञ्चार माध्यममा सुनेको थिएँ, नेकपा एमालेका महासचिव सीपी मैनालीले ईश्वर पोखरेल पनि उही चरित्रका हुन्, आए पनि केही फरक पर्दैन भन्नुभएको अभिव्यक्ति सार्वजनिक रूपमै आएको थियो। आज म समग्रमा नेकपा एमालेको महाधिवेशनमा केन्द्रित भएर नेकपा एमालेका महासचिव सीपी मैनालीसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सीपी मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
बहुत बहुत धन्यवाद,
अब अघि अनौपचारिक रूपमा पनि भन्नुभयो यहाँले, यहाँको नेकपा माले हुँदै अथवा त्यो बेला झापा आन्दोलन हुँदै कोके हुँदै नेकपा एमाले बन्दासम्म ठुलो रगत पसिना बगेको छ। पटक पटकको संवादमा पनि हामीले यो चर्चा गर्छौँ। आज भक्तपुरको सल्लाहघारीमा नेकपा एमालेको भव्य 11औं महाधिवेशन उद्घाटन हुँदैछ। छैटौँ महाधिवेशनदेखि तपाईँ नेकपा एमालेमा हुनुहुन्न। तपाईँ एउटा शीर्षस्थ नेता, नेपालको वामपन्थी आन्दोलनको एउटा हस्तीको हिसाबले त्यो महाधिवेशनमा सरिक हुनुपर्थ्यो, निम्तो त पक्कै पनि आएको थियो होला। तपाईँ पार्टी कार्यालयमा यो चिसोमा बसिराख्नु भएको छ, किन जानु भएन नेकपा एमालेको उद्घाटन सत्रमा? निम्तो आएको थिएन? मैले यहाँबाट सुरुवात गरेँ।
बहुत धन्यवाद। तपाईँले घाममा बसौँ भन्दा मान्नु भएन।
सूर्य, अब तपाईँलाई सूर्य पनि मन नपर्ला भनेर
अब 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 चिसोमा बसेर मलाई चिसोमा बसेको चित्रण गर्नु हो होइन, म न्यानोको साथमै बसेको छु
मैले त्यो सूर्यसँग यो बिम्बको रूपमा प्रयोग गरेँ है।
होइन। मैले घाममा बसेको, हामी घाममा न्यानोमा थियौँ। खैर म चिसोमा होइन, म राम्ररी नै बसेको छु। अब एमालेका अध्यक्ष केपी शर्मा ओलीले मलाई, हाम्रो पार्टीलाई शुभकामना, पार्टीलाई चाहिँ उहाँहरूको 11औँ राष्ट्रिय महाधिवेशनको भक्तपुर सल्लाहकारीमा हुने उद्घाटन समारोहमा आमन्त्रण गर्नुभएको थियो। विभिन्न कारणले गर्दा म त्यहाँ जान नसक्ने स्थिति बनेकोले हाम्रो पार्टीबाट हाम्रो पार्टीका वैकल्पिक पोलिट ब्युरो सदस्य कमरेड दिनेश खाती, जो भक्तपुर निवासी हुनुहुन्छ, उहाँ नै हाम्रो शुभकामनाको पोको बोकेर जानुभएको छ। उहाँको उपस्थिति नै हाम्रो शुभकामना अब हुन्छ।
पार्टीको उपस्थिति भयो, तर यहाँको उपस्थितिले अर्थ राख्थ्यो नि। अनुपस्थिति हुँदा पनि अर्थपूर्ण रूपमा मैले हेरिरहेको छु।
होइन, एउटा कुरा के हो भने अब त्यहाँ एक त कतिपय पहिले निश्चित भएको कार्यक्रमले गर्दा पनि मलाई त्यहाँ जान अप्ठ्यारो भयो। दोस्रो कुरो त्यहाँ जान मलाई मन यस कारणले भएन कि त्यो पार्टीमा 2039 सालको कार्तिक 1 गतेदेखि, कार्तिकदेखि एउटा के हो भने बहुमतको निरङ्कुश तन्त्र हाबी छ। त्यसले सेतोलाई कालो, कालोलाई सेतो, गोरुलाई गाई, गाईलाई गोरु देखाउने प्रयत्न गर्छ। र त्यसबेला मैले जुन जनमत सङ्ग्रहमा चाहिँ बहिष्कार गर्नुहुन्न भन्दा भन्दै म बाहेक अरूको बहुमतले नीतिगत बहिष्कार गर्ने ठाउँमा पुग्यो। म त्यसो गर्नुहुन्न, निलो बहुदलको पक्षमा अभियान चलाउँ, निलोमा मतदान गरौँ भन्ने मेरो प्रस्ताव थियो। तर त्यहाँ केही सङ्कीर्ण साथीहरू र केही विदेशी सल्लाह सुझाव विचारबाट प्रभावित मान्छेहरूले पार्टीलाई बहिष्कारमा पुर्याएछन्। अहिले आएर मूल्याङ्कन गर्दा त्यस बेला त पुगेको त देखियो, भोगियो पनि। अब किनभने त्यो बाह्य शक्ति चाहिँ नेपालमा यो जन्मसङ्ग्रहबाट बहुदल नआओस् भन्ने सोचाइ राख्दो रहेछन्। किनभने त्यस्तो भयो भने राजा र दलको बिचमा अन्तर्विरोध भइरहन्छ, विवाद भइरहन्छ, असहमति भइरहन्छ र त्यहाँ खेल्न पाइन्छ र त्यो अन्तर्विरोधसँग खेलेर राजालाई चाँडै हटाउन सकिन्छ र राजालाई हटाएपछि देश नेपाललाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सकिन्छ भन्ने रणनीतिको साथमा 2007 सालदेखि सुरु भएको निषेधको राजनीति र रणनीति अन्तर्गत उनीहरूले विदेशी शक्तिले जनमसङ्ग्रहद्वारा बहुदलले नजितोस्, बरु सुधारिएको पञ्चायतलाई नै जितोस् भन्ने उनीहरूको चाहना थियो। र तदनुरूप त्यसबेला यद्यपि केपी ओलीहरू त्यसबेला थिएन, जेलमै थिए, तर त्यसबेलाको एमालेको बहुमत जसमा मदन भण्डारी, के झलनाथ खनाल, जीवराज आश्रित आदिहरू थिए, अमृत बोराहरू आदि थिए, माधव नेपाल पनि थिए।
माधव नेपाल पनि थियो होला।
यिनीहरूकोले बाह्य शक्तिहरूको सुझावलाई लिएर चाहिँ निर्दय भने जनमसङ्ग्रहलाई
मदन भण्डारी पनि बाह्य शक्तिको इसारामा चल्ने पात्र हुन् र?
उनले त्यही गरे।
मदन भण्डारी पनि
उनीहरू बहिष्कारमा रहे उनीहरू, जस्तो बहिष्कारमा त्यो मुक्ति मोर्चाबाट आउने सबै मान्छेहरू बहिष्कारमा रहे। त्यसमा जीवराज आश्रित त्यस मुक्ति मोर्चाबाट आउने समूहका नेता हुन् होइन। त्यसपछि मदनाथ प्रसिद्ध र अरू साथीहरू, मदन भण्डारी, उहाँहरू चाहिँ मुक्ति मोर्चाबाट आउनुभयो। उहाँहरूको पहलमा त्यसमा खास गरिकन मदनाथ प्रसिद्ध चाहिँ नाङ्गै बहिष्कारको पक्षमा एकदम कुस्ती खेल्ने तहसम्म उत्रेका मान्छे हुन् होइन। र त्यसो गर्दा पनि यिनीहरू चाहिँ
त्यो तपाईँलाई असफल बनाउनलाई थियो कि अरू कुनै कारण थियो?
होइन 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 त्यो के भने मलाई असफल बनाउनुको माने के भने मालेलाई बहिष्कारमा पुर्याउनु थियो ताकि सुधारिएको पञ्चायत जितोस्। यो पञ्चायतलाई जिताउनको निम्ति उनीहरूले त्यो काम गरेको।
ए भनेको पञ्चायतलाई जिताउनको लागि।
किनभने पञ्चायतले यदि जनमसङ्ग्रहबाट बहुदल आउँथ्यो भने राजा र दलहरूको बिचमा एउटा निकटता बन्थ्यो र राजाको पनि उपस्थितिसहित दलले समाजको राजनीतिक, आर्थिक, सामाजिक विकास गर्ने काम गर्नेछ।
भनेको 46को परिवर्तनपछि हामीले जे उपलब्धि हासिल गर्यौँ त्योभन्दा फार बेटर हुन्थ्यो अझै जनमत सङ्ग्रह।
त्योभन्दा फार बेटर यस अर्थमा हुन्थ्यो कि त्यहाँ राजाको पनि राष्ट्रियताको संरक्षणमा राजाको पनि भूमिका रहन्थ्यो, राजाको भूमिका सहित बहुदल हुन्थ्यो।
ए
र त्यस्तो हुँदा के भयो भने 46 सालको आन्दोलन हुने थिएन या 62 सालको आन्दोलन अथवा माओवादीको युद्ध पनि हुने थिएन है।
माओवादी जनयुद्ध पनि हुन्थेन।
र ती माध्यमबाट नै जस्तो 7 सालमा विधानसभाको चुनावको तुरुप थापेको थियो विदेशीहरूले र त्यो विधानसभाको तुरुप मार्फत राजालाई हटाउने र राजा गएपछि कश्मीरलाई इन्डियामा मिलाए जस्तो, हैदराबादलाई इन्डियामा मिलाए जस्तो, सिक्किमलाई इन्डियामा मिलाए जस्तो नेपाललाई पनि विदेशमा मिलाउने नै उनीहरूको डिजाइन हो।
भनेपछि यो कुरामा तपाईँका सहकर्मीहरू अथवा तपाईँले अघि नाम लिएका त्यति बेलाका नेकपा मालेका नेताहरूलाई कन्भिन्स गर्न नसक्नु त्यो बेलाको मालेको महासचिवको हिसाबले कमजोरी त सीपी मैनालीको पनि होला नि।
अनि एउटा के भने अब निदाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निदाको बहाना गर्नलाई बिउजाउन सजिलो हुँदैन। एउटा कुरा त के भने जस्तो यी मुक्ति मोर्चामा लाग्ने सबै साथीहरू यहाँ देशभित्र पञ्चायत थियो, यहाँ निरङ्कुश तन्त्र थियो, यहाँ खुलेर बोल्न लेख्न गतिविधि राजनीतिक गतिविधि गर्न पाइन्न थियो। यसबाट पीडित भएर उनीहरू इन्डियामा निर्वासित थिए, गए। त्यहाँ उनीहरू कमरेड पुष्पलालले बनाएको पार्टी नेकपामा को विभिन्न ओहदामा बसे, केन्द्रीय तहमा बसेर पनि काम गर्ने जीवराज आश्रित, मदनाथ प्रसिद्ध र अरू धेरै साथीहरू थिए। मदन भण्डारी त्यसबेला कमरेड पुष्पलालले को नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सांस्कृतिक एउटा सङ्गठन थियो, जनवादी सांस्कृतिक सङ्घ भन्ने, जसको अध्यक्ष भक्तपुरकै प्रसिद्ध हाम्रो प्रगतिशील संस्कृतिका योद्धा युद्धप्रसाद मिश्र हुनुहुन्थ्यो, त्यसको महासचिव मोहननाथ प्रसिद्ध हुनुहुन्थ्यो। त्यसको केन्द्रीय कमिटीको सदस्यमा मदन भण्डारी पनि थिए। उनी कविता पनि लेख्थे, गीत पनि गाउँथे, उनको त्यो थियो। उनी त्योभन्दा माथि थिएनन्, उनी चाहिँ सामान्य पार्टीका सदस्य मात्रै थिए। उनले चाहिँ संस्कृत भाषा साहित्यमा सायद साहित्याचार्य गरेका थिए होला, एमए गरेपछि। यसले स्वाभाविक छ कि भाषा परिष्कृत हुने भयो। अब उनको वक्तृत्व कला राम्रो थियो। अब यही कारणले गर्दा पछि उनलाई त्यहाँका सिनियर मान्छेभन्दा अगाडि बढाएर उनी महासचिव हुन पुगे होइन। उनको त्यो
त्योमा पनि तपाईँले विदेशीको हात देख्नुहुन्छ।
होइन एउटा त्यो ती सबैमा होइन, मैले भन्छु त्यस बेला त मलाई पनि अहिले बुझे धेरै कुरा मैले बुझ्न सकेको थिइनँ। मैले पनि खालि मलाई के लाग्थ्यो भने अब यिनीहरू यहाँको निरङ्कुशताबाट पीडित भएर भारतको पुँजीवादी प्रजातन्त्र भएको भारतमा जुन उनीहरूले बसेर काम गरे, नेपालको र निर्दलीय निरङ्कुश तन्त्र र पुँजीवादी बहुदलीय प्रजातन्त्रको भिन्नता त बुझेका छन्, तर पनि यिनीहरू किन निर्दलको विरोधमा निर्दललाई जिताउने गरी बहिष्कारको नीति लिइरहेका छन् भन्ने मलाई त्यस बेला पनि मनमा प्रश्न थियो। तर मैले त्यसको जवाफ म गजब लाग्थ्यो। देशभित्रै नेपालभित्रै बसेर कहिले इन्डियामा नबस्ने पार्टीको कुनै नेता कार्यकर्ताले बहिष्कारको कुरा गर्दा उसलाई अब निर्दल र बहुदलको भिन्नतै थाहा छैन, उसले त्यस्तो गर्नु मैले त्यति अनौठो ठान्दिनँ थिएँ होइन, उसको सङ्कीर्णता मात्रै ठान्थेँ। तर त्यो यी सबै मुक्ति मोर्चाबाट आउने चाहे जीवराज राजनीति, चाहे मोहननाथ प्रसिद्ध, चाहे मदन भण्डारी हुन्, यी सबैलाई भलिभाँति थाहा थियो कि नेपालमा पञ्चायती निर्दलीय निरङ्कुश तन्त्रमा कसरी बोल्न, लेख्न, छाप्न आदि कुरामा प्रतिबन्ध छ र पुँजीवादी प्रजातन्त्र भएको इन्डियामा त्यसमा कसरी खुकुलोपन छ र निर्दलभन्दा र निरङ्कुश तन्त्रभन्दा पुँजीवादी प्रजातन्त्र चाहिँ हाम्रो लक्ष्य जनताको गणतन्त्रमा जानको निम्ति जनतालाई जागृत गर्ने काममा सहयोगी हुन्छ भन्ने कुरा पनि उनीहरूले राम्ररी देखेका हुन्। तर पनि उनीहरू किन बहिष्कारको पक्षमा आएमा अहिले त उत्तर भेटेँ।
अहिलेसम्म त्यसको उत्तर भेट्नु भएको छैन। के रे त्यो
त्यस बेला चाहिँ उता मलाई गजब लाग्थ्यो किन यस्तो भए, कस्ता मान्छेहरू यिनीहरू देखिदेखि पनि यस्तो गर्छन्, जबकि हामीले पार्टीले अहिले भनौँ झापा विद्रोहबाट सशस्त्र सङ्घर्ष गरेर छापेमार दीर्घकालीन जनयुद्ध चलाएर आधार क्षेत्र बनाउने बाटोबाट जनगणतन्त्र ल्याउने कुरा चाहिँ त्यो असम्भव हो भन्ने कुरा हामी जनमत सङ्ग्रहको बेलासम्ममा नेकपा एमालेका सबै मालेका केन्द्रमा रहेका प्राय सबै कन्भिन्स भइसकेका थियौँ।
नेकपा मालेका
खालि त्यसलाई हामीले औपचारिक ढङ्गले निर्णय गरिसकेको थिएन, तर हामी कन्भिन्स भइसकेका थियौँ।
अब सकिँदैन, हुँदैन भन्ने
त्यो अहिले हुँदैन, त्यो कार्यनीति चाहिँ त्यो रणनीति हुन्छ, पछिको लक्ष्य हुन्छ, तर अहिलेको लक्ष्य त्यो हुन सक्दैन भन्ने ठाउँमा हामी पुगिसकेका थियौँ। त यस्तो स्थितिमा अहिले त्यो पनि गर्न सकिन्न र अहिले यो निर्दललाई हटाएर बहुदल ल्याउने काममा जोडबल लगाउनु पर्नेमा किन बहिष्कार गर्छन्? बहिष्कार गर्ने हो भने त स्वतः हार्ने भनेको त बहुदल हो होइन। यसै त सत्ताधारीले बहुदललाई हराउन लागेका छन्, किन हाम्रो साथी पनि बहुदललाई हराउन लागेका हुन्? मलाई बडो गजब लाग्थ्यो क्या। तर पछि त्यस बेला मलाई थाहा थिएन, तर पछि बुझ्दै लाँदा त्यस बेला दक्षिणको हाम्रो छिमेकी चाहिँ नेपालमा राजा वीरेन्द्रले जन्मसङ्ग्रहको घोषणा गरेका पनि असन्तुष्ट बनेको रहेछ। त राजाले भारतको असन्तुष्टिलाई साम्य पार्नको निम्ति भारतको रणनीतिमा काम गर्ने सूर्यबहादुर थापालाई आफ्नो प्रधानमन्त्री बनाएछन् र भनेछन् तपाईँहरूकै विश्वासिलो मान्छे प्रधानमन्त्री छ, उसले जे गर्छ उसले गराउँछ, निर्दललाई जिताए उसैले जिताउँछ, हराए उसैले हराउँछ
भनेपछि सूर्यबहादुर, तपाईँले यहाँ बडो गजबको कुरा गर्नुभयो, भारतको अनुकूलको मान्छे सूर्यबहादुर, सूर्यबहादुरको अनुकूल पञ्चायत जिताउनलाई तपाईँका साथीहरू लागे होइन, त्यो आयो नि त कुरो।
है। हो सूर्यबहादुर अनि राजालाई पनि किन हामीसँग सल्लाह नगरी जन्मसङ्ग्रह घोषणा गरेको भनेर दक्षिणको शासकहरू रिसाए। राजाले भनेछन् ठिक छ, तपाईँहरूकै मान्छेलाई राखिदिउँला प्रधानमन्त्री, जन्मसङ्ग्रह गराउने उसले हुन्छ।
त्यो त राजाले भने होइन गराइदियो,
होइन त्यसो त्यो नभने पनि त्यो आशयले सूर्यबहादुर थापालाई दिए, अनि त्यो चाहिँ सूर्यबहादुरलाई र प्रकारान्तरले दक्षिणलाई सहयोग गर्ने काम गरे।
होइन आशा है। अनि तपाईँका साथीहरूले सूर्यबहादुरलाई सहयोग हुने काम गरे,
त्यो दक्षिण होइन त्यस बेला मैले यति जम्मै कुरा छ्याङ्गै बुझाएको थिइनँ।
तपाईँलाई साथ दिने कोही थिएन त्यति बेला 39 सालमा।
मैले के बुझाएको थिएँ भने जनमतसङ्ग्रहको घोषणा राजा वीरेन्द्रले आमा महारानी, बडा महारानी, भाइ भारदारहरूलाई नसोधिकन आफ्नै मनज्ञानले गरेका रहेछन् र पञ्चहरूसँग पनि सल्लाह भएको रहेनछ र राजाले आफ्नो विवेकले नै निर्णय गरेका रहेछन्। किनभने त्यो बहसमा लाने हो भने त्यो निर्णय नै गर्न नदिने भएकोले राजाले जनमतसङ्ग्रहको घोषणा गरे, अचानक गरे।
अचानक गरे।
यो जुल्फिकार अली होइन थियो, जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको विरोधमा नेपालमा विद्यार्थीहरूको आन्दोलन भयो र त्यो पञ्चायतको विरोधमा पनि जोडिँदै गएपछि त्यो बढ्दै जाने भएकोले अब त्यो चाहिँ माथिल्लो तहमा पुगेर धेरै खराब होला भनेर राजाले जनमतसङ्ग्रहको घोषणा गरे।
त्यो माग थियो कि थिएन तपाईँहरूको? ले फाँसी दिइसक्यो,
त्यो गरेपछि नसोधी किन गरिस् भनेर दक्षिणको रिसाए। त्यस कारण शेरबहादुर थापालाई उनले प्रधानमन्त्री बनाए र उनले चाहिँ अब भनौँ न त्यस बेला धेरै पैसा खर्च गरेर धेरै इन्डियनहरूलाई मतदाता नावलीमा नाम लेखाएर लाखौँको सङ्ख्यामा इन्डियनहरूलाई नेपाली मतदाता नावलीमा नाम लेखाएर पछि तिनीहरूलाई नागरिकता दिएर होइन त्यो पञ्चायतलाई जिताउनु भनेर लागेका थिए। त्यस्तो यी सबै कुरो त मलाई थाहा थिएन, तर राजाले यो काम गरेको, यो निर्णय गरेको विषयलाई लिएर भाइ भारदारहरू र पञ्चहरूको चाहिँ विरोध छ भन्ने त मलाई राम्ररी थाहा थियो। दक्षिणकोहरूले विरोध गरेको छैन होला जस्तो लाग्थ्यो मलाई सुरुमा, किन उसमा पनि डेमोक्रेसी भएकोले पञ्चायत व्यवस्था ल्याएकोमा भारतको रिजर्भेसन पनि थियो, अनि अहिले चाहिँ पनि यो आएकोमा त खुसी नै होला भन्ने ठानेको थिएँ, तर त्यस्तो होइन रहेछ क्या।
किन खुसी नभए त भारत?
किनभनेदेखि जनमतसङ्ग्रहबाट यदि बहुदलले जित्ने हो र देशमा बहुदल दलमाथिको प्रतिबन्ध हटेर राजाको सिस्टम त्यस्तो भयो भने राजा र नेताहरूको बिचमा मिलन हुन्थ्यो, सहकार्य हुन्थ्यो।
राजा र नेताहरू मिले
त्यस्तो हुँदा दुईटाको राजा र राज संस्था र दलको बिचमा रहेको अन्तर्विरोधमा खेलेर राजालाई जति सक्दो चाँडै हटाएर नेपाललाई आफ्नो कन्ट्रोलमा लान सकिँदैन थियो। त्यही कारण उसको रणनीतिक लक्ष्यमा बाधा पुग्ने भएकोले दक्षिणकोले चाहिँ जनमतसङ्ग्रहमा निर्दल पक्षलाई जिताउने पक्ष पोषण गरेको रहेछ।
यहाँका साथीहरूले पनि दक्षिणको पक्ष पोषण गरेका रहेछन्।
अब मलाई अब त्यो यस्तो गरेको रहेछन् होइन, दक्षिणको नीति छ भन्ने हाम्रो राजकुमार पोखरेलले कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने सिलसिलामा यो कुरा उनले आफ्नो त्यो किताबमा लेखेका छन् कि दक्षिणकोले त्यस बेला दक्षिणको शासक नेपालमा चाहिँ निर्दललाई जिताउन चाहन्छ भन्ने कुरा उनले उनीहरूसँगको अन्तर्वार्ताबाट पाएको कुरा लेखेका छन् आफ्नो डिजर्टेसनमा, आफ्नो त्यो निबन्धमा होइन।
त्यो कुरामा त्यसको कुनै तथ्य र प्रमाण छ?
त यो त्यो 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 उनी त अहिले जीवितै छन् राजकुमार, योसँग पनि तपाईँ सोध्न सक्नुहुन्छ।
मैले पटक पटक अन्तर्वार्ता ल्याएको छु उहाँको।
वास्तवमा उनीहरूको नीति त्यो थियो र हाम्रा साथीहरूले कसरी हो कसरी हो उनीहरूको अनुकूल निर्णय गरे। अब त्यो अनि अलिक पछि बुझेँ मैले।
यो कुरा सीपी मैनालीले कहिले आएर बुझ्नुभयो यो कुरा?
त्यस बेला अब हामी भूमिगत थियौँ धेरै, त्यस बेला सञ्चारको पहुँच पनि हुँदैन थियो होइन, अब त्यस कारण त्यति धेरै कुराहरू ट्याक्कै बुझ्न पुगेको थिएन। तर मलाई अनौठो चाहिँ लागेको थियो, किन यो पञ्चायती निरङ्कुश तन्त्र भोग्नेहरू भारतमा चाहिँ पुँजीवादी प्रजातन्त्र को पनि स्वाद लिनेहरू किन पञ्चायतलाई जिताउन लागेका हुन् भनेर मेरो मनमा प्रश्न थियो क्या। अब तर मैले त्यो प्रश्नको जवाब होइन पछि थाहा पाएँ। मैले जब यी कुराहरू भारतको नीति पञ्चायतलाई जिताउनु थियो र यस कारणले थियो भन्ने कुरा मैले अलिक पछि थाहा पाएँ।
तपाईँलाई 39 सालमा यो कुरा थाहा पाएर तपाईँले जनमत सङ्ग्रहकोमा बहुदलको पक्षमा मत हाल्नुपर्छ भन्दा अथवा तपाईँलाई अनेक आरोप लाए, तपाईँलाई बढी शङ्कालुको नजरले हेर्ने भनेर पनि भन्दा रहेछन् होइन? तपाईँलाई कारवाही गर्नेलाई तपाईँलाई साथ दिने कोही थिएन
अनि यसो अनि यो त 37 सालको कुरा हो। हुन त म पहिलेदेखि नेकपा एमाले गठन गरेदेखि नै म चाहिँ मैले राष्ट्रिय पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई एउटा त्यो ऐतिहासिक कदम हो, त्यो सकारात्मक कुरा हो। त्यो चाहिँ स्थानीय पृथकतावादी सामन्तहरू र ब्रिटिस साम्राज्यवादको विरुद्धमा लडेर त्यो एकीकरण भएको हो भन्ने मेरो ठम्मै थियो। अहिले पनि नेकपा एमालेको त्यस बेलाको प्रस्तावमा राजनीतिक कार्यक्रममा त्यो कुरा उल्लेखित छ होइन। म चाहिँ पुष्पलालकोमा यस विषयमा म पुष्पलालसँग भिन्नता राख्दो रहेछु।
भने तपाईँलाई शाही कम्युनिस्ट भन्छन् के हो? तपाईँ जस्तो राजा महेन्द्रको पक्षमा पनि तपाईँ राप्रपाको महाधिवेशनमा
त्यसो होइन, म देशभक्त कम्युनिस्ट हो। अब होइन, त्यो मलाई जो गलत मान्छेहरू छन् तिनीहरूले भन्ने कुरा त जे हो, तर डेफिनेटली म देशभक्त कम्युनिस्ट हो।
तपाईँलाई लाग्ने आरोप लगाउने कि भने
देशको सत्ता सार्वभौम सत्तालाई प्राथमिकता दिने कम्युनिस्ट हो।
देशभक्तको यिनीहरूभन्दा फरक कम्युनिस्ट हो होइन? अहिले मूलधार भन्छ नि आफूले।
उनीहरूभन्दा फरक हो, उनीहरूभन्दा फरक कम्युनिस्ट हो। धेरै जस्तो म त्यसो गर्दा मैले त्यो चाहिँ किताब पढिसकेको थिइनँ, दस्तावेज पढेको थिइनँ। पुष्पलाल पनि वास्तवमा पुष्पलालले पनि नेपालको एकीकरणलाई सकारात्मक ढङ्गले लेख्नुभएको रहेन रहेछ। अनि एउटा गोर्खा जस्तो सानो राज्यको सामन्ती राजाले अरू सामन्तीहरूलाई जितेर ठुलो राज्य बनाएको हो भन्ने मात्रै लेखेको रहेछ। र वास्तवमा यदि यति मात्रै भए पनि त्यो एकीकरण गर्नु पोजिटिभ कुरा हुन्थ्यो। यदि एउटा सामन्ती राजाले सामन्ती सोचले मात्रै एकीकरण 50-52वटा टुक्रा राज्य रजौटालाई मिलाएर एउटै मुलुक बनाउन खोज्ने कुरा त पनि आफैमा सकारात्मक हुन्थ्यो। सामन्ती राजाले आफ्नो राज्य मात्रै बढाएको भए पनि त्यो सकारात्मक हुन्थ्यो, होइन। त्यति मात्रै नभएर त पृथ्वीनारायण शाहले त ब्रिटिस साम्राज्यवादको विरुद्धमा लड्नुभयो, होइन। उहाँले त जस्तो यहाँ सिन्धुलीगढीमा 1824मा काठमाडौँ जित्नुभन्दा अगाडि नै सिन्धुलीगढीमा ब्रिटिसहरूको कप्तान किनलोकको नेतृत्वमा आएको 2500 हतियारबन्द फौजलाई, आधुनिक हतियारसहितको फौजलाई छापेमारी युद्धद्वारा पराजित गर्नुभयो। यहाँबाट उनीहरू यहाँ काठमाडौँको राजाले चाहिँ ब्रिटिस भनौँ न इस्ट इन्डिया कम्पनी सरकारलाई चिठी लेखेर पृथ्वीनारायण शाहको एकीकरणको विरोधमा हामीलाई सहयोग गर भन्ने चिठी लेखेपछि हाम्रो राज्य बचाउन आऊ भनेपछि उनीहरू अब हुँदै महोत्तरी हुँदै धनुषा हुँदै सिन्धुलीको पौवागढी हुँदै उनीहरू काठमाडौँ छिर्न आइरहेका छन्। त्यसरी आउँदैछन् भन्ने थाहा भएर पृथ्वीनारायण शाहले आफ्नो सेनालाई त्यहाँ तैनात गरेर वंशु गुरुङ र के उपाध्यायको नेतृत्वमा फौज राखेर छापेमार तरिकाले लडेर उनीहरूको 2500 मध्येमा 1500 जति सखा भए, 400-500 आधुनिक हतियार पनि पृथ्वीनारायण शाहले कब्जा गरे। र त्यो जितपछि उनीहरू केही दिन पर्सामा बसे ती कप्तान किनलोकको फौज, र त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले फिर्ता बोलायो। यदि पृथ्वीनारायण शाहले पौवागढीमा 1825मा विक्रमीको 1825मा नहराएको भए, ब्रिटिसहरूलाई नहराएको भए नेपालको एकीकरणै हुने थिएन, अहिले नेपाल देशै हुने थिएन। किन काठमाडौँ जस्तो मरिलो र धनी ठाउँमा ब्रिटिसले कब्जा गरेपछि अब पहाडका कुना कब्जाका राजाहरूलाई चाहिँ पृथ्वीनारायण शाहलाई होस् या अरूलाई होस् काठमाडौँलाई जितेर नेपाललाई एकीकरण गर्न, काठमाडौँसहित एकीकरण गर्न असम्भवै प्राय हुन्थ्यो, होइन। यस्तो भएकोले पृथ्वीनारायण शाहले त साम्राज्यवादको विरोधमा पनि लडेका थिए र अहिले पनि राजा ज्ञानेन्द्रले अस्ति केही अगाडिको वक्तव्यमा पनि हामी चाहिँ आन्तरिक सङ्घर्ष मात्रै होइन, साम्राज्यवादसँग लडेर हाम्रो एकीकरण भएको हो र यो परम्परालाई हामीले बिर्सिनु हुँदैन भनेर ज्ञानेन्द्र राजाले पनि आफ्नो मन्तव्यमा राख्नुभएको छ। किनभने हाम्रो शाह राजाहरूको चाहिँ पृथकतावादी, सामन्ती पृथकतावादी प्रवृत्तिको विरुद्धमा पनि शाह वंशीय राजाहरूले लडे। त्यति मात्रै होइन, ब्रिटिस साम्राज्यवादको विरोधमा पनि लडे। यी दुइटै कुराहरू चाहिँ नेपालको एकीकरणका निम्ति सकारात्मक कुराहरू हुन्। पृथकतावादसँग लड्नु, देशभित्रका पृथकतावादी सामन्तसँग लडेर देश एकीकरण गर्नु पनि पोजिटिभ कुरा हो, सकारात्मक कुरा हो। झन् ब्रिटिस कहिले घाम नअस्ताउने साम्राज्य भएको ब्रिटिस उपनिवेशवादीहरूको विरुद्धमा लड्नु र उनीहरूलाई पराजित गर्नु, एकीकरण गर्नु र त्यसलाई जोगाउनु यो कम ठुलो कुरा होइन। त्यस कारण यो वास्तवमा यसलाई चाहिँ हाम्रो पुष्पलालले पनि बुझ्नु भएन। उहाँले पृथ्वीनारायण शाहलाई एउटा सामन्ती राजा मात्रै देखे।
अब म यहाँसँग पृथ्वीनारायण शाहको व्यापक कुरा म पुस 27मा यहाँसँग गर्ने अहिले नै म अनुमति चाहन्छु यहाँबाट।
त्यो कारण मैले यसरी
अब मैले यहाँ जोड्न खोजेँ, तपाईँ आज एमालेको महाधिवेशनमा नजाँदा यहाँले 39 साललाई पनि स्मरण गर्नुभयो। अघि यहाँले एउटा कुरा गर्नुभयो, म यिनीहरूभन्दा फरक कम्युनिस्ट हुँ भनेर, तर तपाईँ फरक देशभक्त कम्युनिस्ट हुनुहुन्छ। तपाईँको पार्टी यिनीहरू जस्तो ठुलो बन्न पनि सकेको छैन, यिनीहरू जस्तो भव्य महाधिवेशन गर्ने तपाईँको त्यो पार्टीको सामर्थ्य पनि हुँदैन, किनभने तपाईँले पार्टी स्थापना गरेदेखि पार्टी झन् खुम्चिँदै खिँदै गइरहेछ। देशभक्त हुनुहुन्छ, देशभक्त नेताहरूको सूचीमा ल्याउने भने तपाईँ अग्रपङ्क्तिमै हुनुहुन्छ, तर तपाईँले नेतृत्व गरेको पार्टी खुम्चिने, ती तपाईँले देशभक्त नदेखेकाहरूले नेतृत्व गरेको पार्टी चाहिँ एकदम बढ्ने र मान्छेहरूको विश्वास र आस्था त्यहाँ आउने, यो चाहिँ किन भयो?
हजुर यो बुझ्नुहोस् न, यसले तपाईँले के बुझ्नुहोस् भने देशभरि नै चिसो हावा चलेको छ।
यो
सुरुमै तपाईँले भनेको चिसो चाहिँ होइन, तर एउटा चिसो हावा भनेको देशभक्तिलाई न्यून गर्ने, न्यून आकलन गर्ने। एउटा कम्युनिस्ट आन्दोलनमा विदेशी विचार हाबी छ। जस्तो कि मैले भने अघि जुन भने त्यो हामीले हाम्रो एउटा त हाम्रै नेताले पनि एकीकरणलाई ठिक ढङ्गले बुझेनन्, त्यो एउटा सामन्ती पृथकतावाद विरोधी सङ्घर्षको साथसाथै साम्राज्यवाद विरोधी सङ्घर्ष पनि हो र त्यो त्यसरी सङ्घर्ष गरेर जुन शाहवंश नेपालमा स्थापित भयो भने स्थापित पनि भयो र त्यसले चाहिँ ब्रिटिस त्यो परम्परालाई पनि निरन्तर अगाडि बढायो। त्यही कारण नेपाल यस प्रकारले नेपालको यो साम्राज्यवाद विरोधी प्रवृत्ति चाहिँ योभन्दा अगाडिदेखि पनि छ। मैले तपाईँलाई के भनौँ भने भारतमा ब्रिटिस कोलोनी हुँदा त्यहाँ 555 वटा राजाहरू थिए।
राजा रजौटा
1947मा ब्रिटिसहरूले भारत छोडेर त्यो स्वतन्त्र भएपछि पनि अगाडि तिनीहरू एउटा औपनिवेशिक रिपब्लिक थियो भारत। 47 सालपछि स्वतन्त्र रिपब्लिक भयो र त्यहाँका कम्युनिस्टहरूले, त्यहाँका समाजवादीहरूले, त्यहाँका डेमोक्रेट्सहरूले ती 555वटा राजा रजौटाहरूलाई उन्मूलन गरेर त्यहाँको त्यो स्वतन्त्र रिपब्लिकलाई स्वस्थ र बलियो बनाउनु उनीहरूको कर्तव्य हो। तर दुर्भाग्य के हो भने भारतीय नेताहरूले, चाहे ती कम्युनिस्ट नेता हुन्, चाहे सोसलिस्ट नेता हुन्, चाहे चाहिँ डेमोक्रेट नेता हुन्, उनीहरूले गलत ढङ्गले इतिहासलाई बुझे र हामी कहिल्यै पनि, नेपाल कहिल्यै पनि भारतको 555 भित्र परेर भारतको कुनै पनि साम्राज्यको सदस्य थिएनौँ। भारतमा होइन गुप्त साम्राज्य रह्यो, मौर्य साम्राज्य रह्यो, मुस्लिम साम्राज्य भयो, त्यहाँ ब्रिटिस साम्राज्य भयो, अरू पनि साम्राज्य भयो, ती कुनै पनि साम्राज्यमा नेपाल चाहिँ संलग्न छैन। जहिले पनि हिमवत खण्डमा हामी अलग्गै मुलुक रहेका छौँ। त्यस कारण हामी 555 प्लस नेपाल होइन, हामी अलग्गै हौँ। तर त्यहाँका नेताहरूले, अघि भनेका तिनै खाले नेताहरूले नेपाललाई 555 प्लस नेपाल ठाने र जसरी त्यहाँका 555 राजा रजौटालाई हटाएर त्यो भारतीय बुर्जुवा गणतन्त्रलाई बलियो बनाउनु पर्छ भन्ने त्यहाँ उनीहरूको सन्दर्भमा त उनीहरूले ठिकै कुरा गर्यो। तर नेपालबाट राजा हटाउनु र नेपाललाई भारतमा मिलाउनु चाहिँ यो प्रतिगामी कुरा हुन्थ्यो। किनभने नेपालको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउनको निम्ति अब शाह राजाहरूले जुन एकीकरण पश्चात जुन भूमिका खेलिरहे होइन, र ती शाह राजाहरूलाई हटाएपछि जसरी कश्मीरबाट राजा हटाएपछि कश्मीर इन्डियामा मिल्यो, हैदराबाद इन्डियामा मिल्यो, सिक्किमबाट सोग्याल हटाएपछि त्यो पनि इन्डियामा मिलाइयो, त्यसरी नै नेपाललाई चाहिँ भारतमा मिलाउने एउटा डिजाइन थियो। त्यस कारण नेपालको शाहवंशीय राज संस्था चाहिँ नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतासँग अभिन्न रूपले जोडिएको संस्था पनि रहेछ होइन। यो कुरालाई अब हाम्रो कम्युनिस्ट पार्टी पनि, अब नेपाली काङ्ग्रेस पनि यो भारतीय डेमोक्रेट र सोसलिस्टहरूको प्रभावबाट काङ्ग्रेस पार्टी बन्यो, भारतीय कम्युनिस्टको प्रभावबाट नेपाली कम्युनिस्ट पार्टी बन्यो र त्यहाँका कम्युनिस्टहरूले त्यहाँका 5 उनीहरूको निम्ति त्यो आवश्यक थियो, त्यो सही कुरा हो। तर हाम्रोबाट चाहिँ राजा तत्काल हट्नु भनेको माने के रहेछ त भन्दा कश्मीर इन्डियामा मिले जस्तो, हैदराबाद इन्डियामा मिले जस्तो, सिक्किम इन्डियामा मिले जस्तो हुने रहेछ र हाम्रो स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता नै सिद्धिने रहेछ। त्यो यो कुरालाई नेपाली कम्युनिस्टहरूले पनि बुझेनौँ, किनभने नेपाली कम्युनिस्टहरू पनि भारतीय कम्युनिस्टहरूको व्याकरण
तर जनताको आकर्षण त छ त फेरि
के प्रति सुन्नु, अब अनि म सुन्दै गर्नुहोस् न।
ती कम्युनिस्टहरूप्रति, तपाईँले नेतृत्व गरेको कम्युनिस्ट भन्दा ती
अनि त्यस्तो भएकोले त्यो यो चाहिँ हाम्रो चाहिँ विदेशी मार्क्सवादको विदेशी व्याख्याबाट प्रभावित नेपाल कम्युनिस्ट पार्टीको पनि व्याख्या भयो। त्यसै कारण जस्तो हाम्रो पुष्पलालले पनि पृथ्वीनारायण शाहको एकीकरणलाई सही ढङ्गले बुझ्नु भएन, उहाँले खालि सामन्ती राजाको करामत मात्रै देख्नुभयो। उहाँले चाहिँ एउटा सामन्ती पृथकतावादको विरुद्धमा लड्ने र ब्रिटिस साम्राज्यवादको विरुद्धमा लड्ने काम हो, त्यो एउटा एकीकरणको ऐतिहासिक सकारात्मक काम हो भन्ने कुरा नबुझेको हुनाले भारतीयहरूले जसरी उनीहरूका 555 राजा रजौटाका विरोधी भारतीय कम्युनिस्टहरू थिए, त्यस्तै कुरा यहाँ नेपालको पनि विरोध गर्ने प्रवृत्ति कम्युनिस्टहरूले पनि ल्याए। जबकि नेपालमा को राजाको चरित्र चाहिँ होइन, एकीकरण गर्ने शाहवंशीय राजाको चरित्र चाहिँ एक किसिमले राष्ट्रको एकताको निम्ति सकारात्मक थियो। पृथकतावादी सामन्तवादको पनि विरोध गर्यो, ब्रिटिस साम्राज्यवादको पनि विरोध। यसलाई बुझेको भए के हुन्थ्यो भने सुरुदेखि नै कम्युनिस्टहरूले नेपालमा राजाको मूल्य मान्यता रहनुको के अर्थ हुन्छ भन्ने सोच्न सक्थे र उनीहरूले जबसम्म देशवासीहरू सम्पूर्ण रूपले एकताबद्ध भएर देशको स्वतन्त्रता सार्वभौमसत्तालाई जोगाउने ठाउँमा पुग्दैनन् तबसम्म चाहिँ राज संस्थाको सँग नेपालका पोलिटिकल पार्टीको कतिपय आर्थिक सामाजिक कुराहरूमा मत विरोध र सङ्घर्ष रहे पनि राष्ट्रको स्वतन्त्रता सार्वभौमसत्ताको निम्ति उनीहरूको बिचमा सहकार्य हुनुपर्ने एउटा स्थिति रहेछ।
राजा र कम्युनिस्ट सँगै जान सक्छन्? संस्था र कम्युनिस्ट त हामीले विपरीत ध्रुवको रूपमा चित्रित गऱ्यौँ नि।
यसो यसो अनि यसो होइन, त्यसो होइन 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 यसो त्यसो पनि होइन।
कम्युनिस्ट भनेकै राजा विरोधी शक्ति हो, राजा फाल्ने शक्ति हो भनेर चित्रित गर्यो।
एउटा कुरा के हो भने अब सामन्तवाद त पुँजीवादभन्दा अगाडिको संस्था हो र पुँजीवाद आएपछि सामन्तवाद पुरानो हुने हो। तर हाम्रो जस्तो मुलुकमा चाहिँ ब्रिटिसहरूको सुगौली सन्धिपछि बाह्य पुँजी हाबी भयो, हाम्रो राष्ट्रिय पुँजी कठाङ्ग्रियो र यहाँका सामन्तीहरूले नै देशलाई साम्राज्यवादको प्रहारबाट देशलाई जोगाउने काम गरे। र अब अहिले पनि त्यस कारण 6 सालमा कम्युनिस्ट पार्टी बन्दा पनि हाम्रो पार्टीका दुईटा लक्ष्य थिए। एउटा बाह्य शक्तिहरूबाट देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जोगाउनु एउटा राष्ट्रिय पक्ष, दोस्रो कुरो देशमा रहेका सामन्तीहरू, यहाँका दलाल पुँजीपतिहरू, बिचौलियाहरूबाट जनता, तिनीहरूको शोषणबाट जनतालाई मुक्त गरेर जनतालाई प्रजातान्त्रिक अधिकार दिनु जनवादी पक्ष। हाम्रो क्रान्ति 6 सालदेखि अहिलेसम्म पनि राष्ट्रिय जनवादी चरित्र हो। एकापट्टि बाह्य शक्तिबाट देशको स्वतन्त्रता सार्वभौमसत्ता र अखण्डता जोगाउनु, अर्को कुरो जनतालाई शोषण उत्पीडनबाट मुक्त गरेर अधिकार दिनु। यो राष्ट्रिय जनवादी क्रान्ति अहिलेको हाम्रो कर्तव्य हो र यो राष्ट्रिय जनवादी क्रान्तिमा राज्य राष्ट्र जोगाउने कुरा काममा जसले सहयोग गर्छन् ती सबैलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्ने मार्क्सवादको पनि व्याख्या हो। किनभने अहिले त विश्व त के भने पुँजीवादभन्दा पनि अगाडि पुँजीवादको विकसित रूप भनौँ न साम्राज्यवाद, त्यो पनि अझ विकसित रूप कर्पोरेट पुँजीवाद होइन, अब त्यसभन्दा पनि विकसित अब एआईबाट चाहिँ विस्थापित हुने मानिस, विस्थापित हुने, बेरोजगार हुने पुँजीवादमा पुगेको छ। अब कतिपय मान्छेहरूले, मलाई पनि ठिकै लाग्छ कि अहिले चाहिँ सर्वहारा वर्गभन्दा पनि अर्को एउटा नयाँ वर्ग आयो, विस्थापित वर्ग। एआईबाट कामबाट विस्थापित भएका मजदुर किसानदेखि लिएर बुद्धिजीवीहरू पनि होइन, 100जनाले काम गर्ने कारखाना कुनै बौद्धिक शक्तिले 100जनाले काम गर्ने ठाउँमा एउटै अटोमेसन लगाइदियो भने 4-5 जनाले त्यो काम गर्न सक्छन्, 90-95 त विस्थापित हुने भए। अब यी विस्थापित भनेको नयाँ वर्ग आउँदैछ अहिले विश्वमा होइन, भन्दा विस्थापित वर्ग जो विभिन्न तर्क मजदुरहरू पनि विस्थापित, कर्पोरेट क्यापिटलले अब ग्लोबल क्यापिटलिजम, विश्वव्यापी वैश्विक पुँजीवाद आयो, साम्राज्यवाद।
सर्वहारा वर्ग होइन, अब विस्थापित वर्ग। एकातिर कर्पोरेट क्यापिटलिजमको कुरा भयो, अर्कोतिर विस्थापित वर्गको कुरा भयो।
दोस्रो कुरा त्यसले गर्दा सर्वहारा वर्ग त छ नै। अब यो एआईले त किसानलाई पनि एआईले विस्थापित गर्छ, मजदुरलाई पनि विस्थापित गर्छ, मध्यम वर्गलाई पनि गर्छ। अब यसकारण मजदुर किसानदेखि लिएर मध्यम वर्गसम्ममा चाहिँ अब एआईद्वारा विस्थापितहरू मान्छे बन्ने भयो। यस कारण यो विस्थापितहरूको नयाँ वर्ग आउँदैछ। यो पूर्णत यसलाई यसको चरित्र चाहिँ मिक्स चरित्र रहेको होइन हो। यस्तो यस्तो भएकोले मैले भन्न खोजेँ, यस प्रकारले गर्दा हाम्रो जस्तो मुलुकमा देशको राष्ट्रिय जनवादी क्रान्ति भएकोले राष्ट्रियतालाई सुदृढ गर्ने क्रममा कहिले कहिले धनी मानी अभिजात वर्ग सामन्तहरू पनि देशभक्त भएर अथवा उनीहरू राष्ट्रवादी भएर देशको स्वतन्त्रता सार्वभौमत्वको पक्षमा आयो भने उनीहरू पनि नेपालको राष्ट्रिय जनवादी क्रान्तिका सहयोगी हुन सक्छन् होइन।
अब म तपाईँलाई अब एमालेमा
त्यस कारण यस्तै भएकोले अनि यस्तै भएको यो कुरो चाहिँ भनौँ न हाम्रो नेकपाको संस्थापक महासचिव कमरेड पुष्पलालले पनि यसलाई राम्ररी बुझ्नुभएको रहन्छ। उहाँले राज संस्थाबाट त्यस कारण त्यस्तो उहाँका ती कमजोरीले खालि हाम्रो एकीकरणलाई चाहिँ
भने निष्कर्षमा यहाँ पुग्नुभयो। ए उहाँले त्यो लेख्या हुनाले नेपालका कम्युनिस्टहरू राजा विरोधी हुन् भनेर चित्रित गरियो।
दुईवटा एउटा कुरा त्यति मात्रै, एउटा त आफ्नै नेताले पनि त्यस्तो लेखिदिए कि पृथ्वीनारायण शाहको काम चाहिँ एउटा सानो क्षेत्रको सामन्ती राजाले अरू सामन्ती राजालाई मिलाएर एउटा ठुलो सामन्ती राज्य बनाएको हो। त्यसकारण सामन्तवादको विरोध गर्नेहरूले पृथ्वीनारायण शाहको पनि विरोध गर्नुपर्छ, त्यो एकीकरणको पनि विरोध गर्नुपर्छ भन्ने सेन्स पाए एक। दोस्रो कुरो के भने भारतकाहरूले अर्को एउटा गलत कुरा फैलाए कि नेपाल चाहिँ भारतका 555 राजा रजौटामा जस्तै अर्को एउटा राजा रजौटा हो। त्यसकारण यो दक्षिण एसियामा जो भारतीय कम्युनिस्टहरूले त्यहाँका 555 राजा रजौटालाई उन्मूलन गरेर त्यहाँको बुर्जुवा गणतन्त्रलाई स्वस्थ बनाउने काम गर्नु सकारात्मक भए जस्तै नेपालका कम्युनिस्टले पनि राजालाई हटाएर यहाँ चाहिँ गणतन्त्र ल्याइहाल्नुपर्छ भन्ने कुराको सिख चाहिँ कम्युनिस्टहरूले लिए। र जबकि हुँदो के रहेछ भने भारत जस्तो ठुलो मुलुकले 555वटा राजा रजौटालाई उन्मूलन गर्ने मुलुकले नेपाललाई उन्मूलन गरेपछि नेपालको स्वतन्त्रता सार्वभौमसत्ता कश्मीरको जसरी, हैदराबादको जसरी, कश्मीर सिक्किमको जसरी अपहरण हुँदो रहेछ। यो कुरो चाहिँ नेपालका कम्युनिस्टहरूले बुझेनन्। त्यस कारण यो विदेशमुखी मार्क्सवाद भयो क्या। त्यस कारण पुष्पलालले एकीकरणलाई खालि सामन्तवाद, सामन्त राजाको ठुलो राज्य बनाउने काम हो मात्रै भनेर एउटा सामन्ती काम हो, त्यसकारण अर्डिनरी सामन्ती कामको विरोध गरे जस्तै त्यो एकीकरणलाई पनि विरोध गर्दा हुन्छ भन्ने भाव पुष्पलालका पनि विचारले दियो। त्यसमाथि अब भारतीय कम्युनिस्टहरूको प्रभाव आउनु त यो त के भयो भने भनौँ न घाउमा नुनचुक लगाउने जस्तो भयो। एक त राजा विरोधी भयो, अर्को कुरो भारतका कम्युनिस्टहरू जसले चाहिँ भारतका कम्युनिस्टहरू पनि अयोध्या सिंह नेपालको कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा निकै वर्ष रहनु पनि भयो, त्यो यसरी पनि आएको हुनाले त्यहाँका राजा रजौटा विरोधी चिन्तन चाहिँ नेपालमा पनि सर्लक्कै आयो र राजालाई हटाउने बित्तिकै नेपाल चाहिँ मा क्रान्ति हुन्छ भन्ने गलत चिन्तन पनि नेपाली कम्युनिस्टमा आए। त्यही कारण यो चाहिँ एउटा पुष्पलालले नि साँगुरो ढङ्गले एकपाखे ढङ्गले राज्य एकीकरणलाई खालि सामन्ती कार्य मात्रै ठान्नुभयो र त्यसलाई विरोध गर्नु, सामन्तवादलाई विरोध गर्ने कुरासँगै त्यो एकीकरणलाई पनि विरोध गर्नुपर्छ भन्ने भाव दिनुभयो। दोस्रो कुरा के भयो भने भारतीयहरूले, भारतीय कम्युनिस्टहरूले नै भन्नुहोस्, भारतीय कम्युनिस्ट र अरू सोसलिस्ट डेमोक्रेट्सहरूले 555वटा राजा रजौटाहरूलाई उन्मूलन गर्ने नीति लिए जस्तै हामीले पनि नेपालको राजालाई चाहिँ उन्मूलन गर्ने नीति लिनुपर्छ भन्ने हामीमा प्रभाव पारियो। र त्यस्तो हुँदा के हुन्थ्यो भने राजालाई हटाएपछि के हुन्थ्यो, राजालाई हटाएपछि मुक्त त हुने रहन्छौँ, कश्मीर जस्तो इन्डियामा मिल्न रहेछौँ, हकदेरवा जस्तो हुँदो रहेछ, सिक्किम जस्तो हुँदो रहेछ, यो त देखियो नि त। त्यसकारण यो चाहिँ हाम्रो मुलुकमा वास्तवमा राजालाई हटाउनु भनेको जनता चाहिँ जागृत नभइकन, स्वतन्त्र सार्वभौमसत्ता अखण्डतामा जनता जागृत नभइकन राजालाई हटाउँदाखेरि देश अहिले जसरी 46 सालपछि अहिले देशको स्वतन्त्र सार्वभौमसत्ता अखण्डता कमजोर भएर देश विलीन हुने खतरामा पुगिरहेको छ, त्यस्तै हुने रहेछ। यो कुरालाई बुझेन र मैले यो कुरालाई जब बुझेँ होइन, मैले चाहिँ त्यसै कारण मैले जस्तो भनौँ न, मेरो पहिलो महाधिवेशनकै डकुमेन्टमै राष्ट्रिय एकीकरणलाई मैले सकारात्मक ढङ्गले सामन्ती पृथकता विरोधी सङ्घर्ष र ब्रिटिस विरोधी सङ्घर्ष हो, यो सकारात्मक हो, यसलाई चाहिँ जोगाउनुपर्छ भनेर मैले सुरुदेखि नै नेकपा एमाले पृथ्वीनारायण शाहको योगदानलाई उच्च मूल्याङ्कन गर्यो। पृथ्वीनारायण शाह पृथकतावादी सामन्तवाद विरोधी पनि थिए, पृथ्वीनारायण शाह सामन्तवाद विरोधी पनि थिए र अहिले पनि त्यो दुइटै गुण अहिले पनि आवश्यक छ।
साम्राज्यवादी।
अहिले पनि कतिपय ठाउँमा जातीय क्षेत्रीय राजा
त्यसो भए यसो गरौँ न त, तपाईँहरूले के गर्नु पर्थ्यो भनेपछि मार्क्सलाई पथप्रदर्शक मान्नुभन्दा पृथ्वी पथलाई अथवा पृथ्वीनारायणलाई पथप्रदर्शक मानेर आइदिया भए पनि त हुन्थ्यो।
अनि मार्क्सले त त्यस्तो गलत कुरा भनेकै होइन।
होइन, मैले भन्न खोजेँ नेपालकै पृथ्वीनारायण शाहलाई पथप्रदर्शक मानिदिएको भए नेपालका कम्युनिस्टहरूले।
मैले बुझेँ। हामीले त्यस कारण पृथ्वी पथलाई हाम्रो मार्क्सवादी कोणले हामी हेर्छौँ र त्यसलाई हामी बहिष्कार गर्दैनौँ। पृथ्वी पथ पनि नेपाल चिन्तनको एउटा अभिन्न अङ्ग हो, होइन। यो मार्क्सवाद अनुकूल छ। साम्राज्य भनौँ मार्क्स एङ्गल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्नुको साथसाथै त्यो बढ्दै गएर लेनिनको टाइममा पुगेर त्यो साम्राज्यवाद विरोधी पनि हो। तर हामी जस्ता मुलुकको क्रान्तिको दुश्मन भनेको एउटा भित्रको सामन्तवाद मात्रै नभएर बाहिरको साम्राज्यवाद पनि हो।
तर तपाईँमाथि एउटा गम्भीर प्रश्न त उठ्यो नि, तपाईँको नजरमा मार्क्सवाद ठुलो कि पृथ्वी पथ ठुलो त?
अनि मार्क्सवादले त साम्राज्यवादको विरोध गर्नुपर्छ भनेर लेखेकै छ, मार्क्सवादले त गलत गरेकै छैन। अब हाम्रो मान्छेले मार्क्सवादलाई ठिक ढङ्गले बुझेनन्। मार्क्सवादको मौलिक रूपमा हामीले बुझेको भए अब हामी वेद पुराणदेखि नै स्वतन्त्र छौँ नेपाल। हामी कहिले पनि भारतीय राज्यहरूको साम्राज्यको अधीनमा कहिले पनि गइरहेनौँ हामीहरू। त्यही कारण हाम्रो स्वतन्त्रता सार्वभौमसत्ता पहिलेदेखि नै रहिरहेको हो र त्यो स्वतन्त्र सार्वभौमसत्तालाई तत्कालै जनतालाई जागृत जनता जागृत नभइकन हटाउनु भयो भने
तर हामी कहाँ कस्तो न्यारेटिभ बन्यो भने हामी मार्क्सको, लेनिनको, एङ्गल्सको अथवा माओको फोटोमा माल्यार्पण गर्छौँ होइन, हात जोड्छौँ। तपाईँले त पृथ्वीनारायण शाहको नि गर्नुहुन्छ, तर नेपालका कम्युनिस्टहरूलाई राजा भन्दा बित्तिकै टाउको दुख्ने, अघि तपाईँले भनिसक्नुभयो यो किन भएको भन्ने, अनि राजा भन्दा बित्तिकै, पृथ्वीनारायण भन्दा बित्तिकै, महेन्द्र भन्दा बित्तिकै टाउको दुखेर चाहिँ हामीले न माल्यार्पण गऱ्यौँ न हात जोडेर नमस्कार गऱ्यौँ नि हामीले यस्ता अपराध काम त गरिरहेछौँ त।
अनि हामी गलत भयौँ। त्यसै कारण जस्तो हामीले यो मेरोमा स्वाभाविक रूपले यो चिन्तन प्रस्फुटित हुनुको पछाडि धेरै ब्याकग्राउन्ड छ, अहिले नगरौँ। हामीले राष्ट्रिय एकीकरणलाई त्यसरी बुझ्यौँ, पृथ्वीनारायण शाहको एकीकरणलाई त्यसरी बुझ्यौँ। त्यसै कारण त्यही कोणमा गएर 32 सालमा जब म जेलमा थिएँ, 31 सालमा राजालाई शान्ति क्षेत्रको प्रस्ताव मैले जेलमा गएर पढेँ र त्यहाँबाट मैले त्यसलाई पुरा विरोध नगरौँ, शान्तिको नाममा आन्दोलनलाई दमन गर्ने पक्षको विरोध गरौँ, तर यो शान्ति क्षेत्रको प्रस्तावले जति मात्रामा बाह्य मुलुकले नेपालको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्नु हुँदैन, नेपालले पनि बाह्य अरू मुलुकको विरुद्धमा गर्दैन, आफ्नो भूमि प्रयोग गर्दैन भन्ने कुरा चाहिँ यो एकदम हाम्रो निम्ति सही छ भनेर मैले त्यसलाई आलोचनात्मक समर्थन भने, पछि त्यसलाई विश्लेषणात्मक विरोध भनेर गएँ म।
अब
त्यसरी यो कुराले यसलाई मैले मार्क्सवादलाई एउटा जुन विशिष्ट परिस्थितिबाट म मार्क्सवादको विद्यार्थी भएँ, त्यो विशिष्ट परिस्थितिले मलाई राष्ट्रलाई प्रमुखता दिँदै आन्तरिक वर्ग सङ्घर्षलाई सञ्चालन गर्ने चिन्तन ममा स्वाभाविक रूपमा आएछ र म चाहिँ सुरुदेखि नै पेट्रोट हुँ, पेट्रोट रहेछु भनौँ न। मैले अहिले जसरी भन्थेँ त्यस बेला मैले 35 सालमा नेकपा माले बन्दाखेरि मैले जुन दस्तावेज लेखेँ, मैले सही कुरा लेखेँ र त्यसले मलाई पेट्रोटिक कम्युनिस्ट हुने बाटो खोलो। त्योबाटै मैले शान्ति क्षेत्रलाई पुरा विरोध गरेन, त्यो अगाडि बढ्यो। त्यो हुने पछि नै पछि भारत निकाल
त्यही गरेकै कारण तपाईँ चाहिँ अहिले कर्नरमा पुग्नुभयो।
त्यही कारण त्यहाँ देशमा अहिले के भने अहिले सबै केही केही बाहेक, जस्तो अब हाम्रो पार्टी बाहेक अब केही केही जस्तो नेमकिपा पनि अलिकति राष्ट्रवादी अथवा देशभक्तिपूर्ण रुझान उसको पनि छ।
तपाईँको पार्टी
अलिअलि अहिले हन्डा ठक्कर खाएपछि मोहन वैद्यजी, सिपी गरेलजी पनि अलिकति उहाँको देशभक्ति प्रवृत्ति अलिक बढेको देखिन्छ।
देशभक्तिहरू चाहिँ ग्रुम हुन गाह्रो रहेछ है,
त्यही कारण यो पुरै के भयो भने
के विदेशीले पैसा पनि दिन्छन् उनीहरूले,
त्यसो होइन, सुरुदेखि नै के भयो भने सुरुदेखि नै हाम्रोमा देशभक्ति प्रवृत्ति चाहिँ दबो र बाह्य शक्तिले पनि देशभक्ति प्रवृत्तिलाई दबाए र जन्मतै अब हामीले नि जस्तो भनौँ न, अब भनौँ एमाले भनौँ झापा विद्रोहपछि माले, मालेपछि एमाले बनेमा एमालेमा म मात्रै सग्लो भएर नेताको रूपमा निक्लिएँ, जसले चाहिँ देश मार्क्सवाद चाहिँ यो पेट्रोटिक सिद्धान्त हो र नेपालमा चाहिँ मार्क्सवाद यसरी प्रयोग गर्नुपर्छ भनेर नयाँ प्रवृत्ति कि नेपालमुखी मार्क्सवाद चाहिँ जानुपर्छ र यस कारण हामीले एकीकरणलाई मान्नुपर्छ, दिव्य उपदेशमा जुन राष्ट्रिय एकता र एकीकरणलाई सुदृढ गर्ने विचार छ त्यसलाई सपोर्ट गर्नुपर्छ, त्यो मार्क्सवाद विरोधी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
दब्यो।
त्यसै कारण हाम्रो पार्टीको अफिसमा पृथ्वीनारायण शाहको फोटो पनि हामी राख्दछौँ होइन। हामी पृथ्वी जयन्तीमा पनि हामी केही वर्षदेखि निरन्तर सहभागी हुने गर्छौँ।
अब म तपाईँलाई
हो त्यही कारण यस्तो भएकोले हाम्रो पार्टीमा, हाम्रो नेपालको राजनीतिमा देशभक्तिपूर्ण धारा कम्युनिस्ट आन्दोलनमा पनि कमजोर बनाइयो, प्रजातान्त्रिक आन्दोलनमा पनि कमजोर बनाइयो, राष्ट्रवादी आन्दोलनमा पनि कमजोर भयो।
प्रजातान्त्रिक आन्दोलन कमजोर बनाइयो, त्यसकारण राष्ट्र आज कमजोर भयो, त्यसकारण राष्ट्र
आज त्यसै कारण कमजोर भयो। पुरै यसको पछाडि चाहिँ हिन्द पश्चिमा शक्तिहरू चाहिँ यो राष्ट्रवादी धारालाई हत्या गर्न नेपालको पेट्रियोटिक मार्क्सवाद, patriotic democracy, patriotic democratic socialism, patriotic राष्ट्रिय प्रजातन्त्रलाई दमन गर्न बाह्य शक्ति पनि लागेका छन् तिनीहरू। र उनीहरूको रुपियाँ, पैसा, बुद्धिजीवी तमाम कुरा उनीहरूले यहाँ खन्याएका छन् र देश नै अहिले के हो भने साइबेरिया जस्तै चिसो छ। कुरा बुझ्नु? त्यही कारण यहाँ देश विरोधी, देशभक्ति र राष्ट्र विरोधी भावना चाहिँ एकदम साइबेरिया जस्तो ठन्डा बनेको छ।
अब ठिक छ। अब तपाईँसँग म यो यस्तो
त्यसकारण हामी अहिले खुम्चे जस्ता हौँ, तर जनता हन्ड्रेड ठक्कर खाएर बुझ्दैछन्, एक दिन यो फेरि झङ्गिएर जानेछ।
तपाईँसँग कुरा गरेर धेरै मन लाग्छ क्या, अब समय पुग्दैन होइन, बडो मजा पनि आइरहेको हुन्छ। अब म थोरै एमालेमै केन्द्रित हुन्छु, हामी हुन पाएनौँ। तपाईँले अघि 39 सालमा मलाई यसो गरेपछि म लगभग त्यहाँ जान मन लाग्दैन भन्नुभयो। तपाईँ छैटौँदेखि सातौँ, आठौँ, नौ, दसौँसम्म एमालेको कुनै पनि महाधिवेशनमा सरिक हुनुभएको छैन शुभकामना दिनका लागि, कुनै पनिमा?
म गएको छैन, किनभने पाँचौँ, चौथो र पाँचौँ रह्यो, छैटौँमा त छँदै थियौँ, अब सातौँ, आठौँ, नौ, दसौँमा छैन,
तर तपाईँ राप्रपाको महाधिवेशनमा गएर त्यो त दसौँ, अब 11औँमा पनि जानु भएन
एघारौँमा पनि गइनँ। किनभने त्यसो मेरो अनि एउटा
होइन। हेर्नुहोस्, म यो स्मरण किन गरिरहेको छु भने भृकुटी मण्डपमा भएको राप्रपाको महाधिवेशनमा तपाईँको भाषण म आज पनि सम्झिन्छु। प्रचण्डलाई तपाईँले आथु आथु पार्नु भएको थियो राजा महेन्द्रको पक्षमा तपाईँ बोल्दा। राप्रपाको महाधिवेशनमा खुलेर बोल्नुभयो, तर आफ्नै सहकर्मीहरूले त्यो पार्टी अगाडि बढाइरहेछन्, आज तपाईँ हुनुहुन्न, त्यो त्यहाँ त तपाईँको रगत पसिना छ, त्यहाँ गएर तपाईँ खुलेर भाषण गर्नु पर्थ्यो नि।
अनि यसो एउटा कुरा के, पहिलो कुरा त के भने उनीहरूले त्यहाँ अहिले त्यहाँ सिद्धान्तमा झगडा छैन। उनीहरूले युरोपमा फेल भएको युरो कम्युनिजमलाई नेपालमा मौलिक सिद्धान्त हो भनेर जवजको नाउँमा स्थापित गरे 2039 साल 49 सालदेखि। र त्यो चाहिँ र उनीहरूले यो उदार प्रजातन्त्रलाई कम्युनिस्ट पार्टीको सिद्धान्त बनाए होइन। एउटा त ठुलो विच्युति यो त भयो नि। दोस्रो कुरो नेपालमुखी मार्क्सवाद उनीहरूले प्रयोग गरेनन्, मैले अघि नै भनिसकेँ होइन। दोस्रो त यो अरू पनि त्यस नगर्दा के के भयो भन्ने त्यो पनि कुरा छ। तेस्रो कुरा के भने 39 सालदेखि नै एमालेमा बहुमतको निरङ्कुश तन्त्र, अविवेकी निरङ्कुश तन्त्र चाहिँ हाबी छ। बहुमतको लगाउने निरङ्कुश तन्त्र अविवेकी। त्यस बेला मैले छोटोमा भन्यो भने त्यस बेला जन्मसङ्ग्रहपछि हामीले पार्टीभित्रका विदेशी सल्लाह मुताबिक चल्ने र सङ्कीर्ण एमाले भित्रकै नेता साथीहरूले होइन, उनीहरूले निर्दललाई जिताउनको निम्ति, बहुदललाई हराउनको निम्ति बहिष्कारको नीति लिए।
मैले चाहिँ नोट अफ डिसेन्ट लेख्छु भनेपछि उनीहरूले नीतिगत बहिष्कार गर्छौँ भनेर अलिकति कमलो नीति बनाए, सक्रिय बहिष्कार होइन। अनि त्यस बेला मैले नोट अफ डिसेन्ट चाहिँ लेख्दिनँ तर म सहमत छैन भने। तर पनि बहुदल त 35-36 साल, 36 सालको जनमतसङ्ग्रहमा, 37 सालको जनमतसङ्ग्रहमा हार्यो। मलाई के लाग्छ भने यदि हामीले त्यो चाहिँ वैशाख 37 सालको वैशाख 2 गते हाम्रो मकवानपुरमा बसेको बैठकले मा हामी त्यस बेला उपयोग गर्ने भन्ने नीति लिएका थियौँ। 36 सालको जेठ सुरुदेखि हामी उपयोगको नीतिमा थियौँ, 5 पूर्व शर्त मानेर। अनि अब जनमतसङ्ग्रहको तिथि मिति चाहिँ 2036 सालको चैत 20 गते सूर्यबहादुर थापाले घोषणा गर्नुभयो कि आउँदो वैशाखको 20 गते, 37 सालको वैशाख 20 गते जनमतसङ्ग्रहको मतदान हुन्छ भनेर। किनभने मालेले जब उपयोग गर्न थालेपछि त्यसको डेढ महिना पछाडि नै जनमतसङ्ग्रहको तिथिमिति तोकियो। किनभने माले जस्तो सक्रिय शक्ति चाहिँ उपयोग गर्न र निर्दलको विरुद्धमा लाग्ने हो भने जनमतलाई जति गरे पनि रोक्न सकिँदैन भन्ने ठानेर सूर्यबहादुर थापाले हामीले उपयोग गर्ने नीति लिएको एक महिना पछाडि नै होइन चैत 20 2036 सालमा उनले घोषणा गरे, जो कि हामीले फागुनको सुरुमा चाहिँ उपयोग गर्ने नीति लिएका थियौँ होइन, बहिष्कारबाट बल्ल मुक्त भएर त्यहाँ आइपुगेका थियौँ। अनि वैशाखको 1-2 गते हामीले मकवानपुरमा विस्तारित बैठक राख्यौँ। त्यहाँ मैले भने अरे 5 पूर्व शर्त भने पनि पञ्च सरकारले चाहिँ एउटा पनि पूर्व शर्त यस कारण मानेन कि एउटा पनि पूर्व शर्त मान्यो भने निर्दल पक्ष हार्ने चान्स बढ्थ्यो। त्यही कारण आफ्नो निर्दललाई जोगाउनको लागि उसले एउटा पनि शर्त मानेन। जस्तो कि 16 वर्ष कि पुग्ने युवाहरूलाई चाहिँ मतदानको अधिकार दिनुपर्छ, चुनावी सरकार गैर पञ्चको साझा सरकार बन्नुपर्छ, राजबन्दी रिहाई हुनुपर्छ जस्ता हाम्रा मागहरू थिए होइन। कुनै पनि मान्दाखेरि उनीहरूलाई घाटा पुग्थ्यो। त त्यसकारण हामीले त्यसरी फागुनको 36 सालको फागुन सुरुदेखि उपयोग गर्न लागेपछि उनले फागुन 20 गते नै त्यो घोषणा, चैत 20 गते नै त्यो घोषणा गरे। अनि वैशाखमा हामीले निर्णय गर्दा मैले भने अहिले हामीहरूको अब एउटा पनि पूर्व शर्त नमाने पनि हाम्रो मुख्य लडाइँ निर्दल र बहुदल भन्ने हो। हामीले बहुदलको पक्षमा अभियान, शान्तिपूर्ण राजनीतिक अभियान चलाउँ देशव्यापी रूपमा यो 15 दिन र निलोमा मतदान गरौँ भन्ने मैले प्रस्ताव राखेँ। त्यो प्रस्तावको विरोधमा एकदम कछाड कसेर लड्ने भनेको मोहननाथ प्रसिद्ध, त्यसलाई चाहिँ एकदम भित्तो जस्तो भएर सपोर्ट गर्ने भनेको माधव नेपाल, मोहननाथ प्रसिद्ध, अरे मदन भण्डारी, जीवराज आश्रित, यो माधव नेपाल, यो झलनाथ खनाल, ईश्वर पोखरेल, यी सबै एकापट्टि लागे। मैले चाहिँ त्यसमा धेरै कोसिस गरेँ, उनीहरूले त सक्रिय बहिष्कार गर्ने र बुथ सुथ पनि तोड्ने सोड्ने भन्दै थिएँ। मैले म नोट अफ डिसेन्ट लेख्छु त्यसो भए भनेपछि उनीहरूले नरम भएर त्यसो भए जनमसङ्ग्रह नीतिगत मात्रै गर्ने, जनमसङ्ग्रहमा को यो बहिष्कारको अभियान नचलाउने, निलो या पहेँलोमा मतदान गर्ने भनेर कसैलाई नबताउने होइन, मालेको भनेर चिनिने मान्छे बुथमै नजाने, बुथ कब्जा नगर्ने, शान्तिपूर्वक हुन दिने भन्ने कुरामा आएर त्यसलाई नीतिगत भने। त यस्तो नीतिगत भनेपछि मैले त्यसलाई नोट अफ डिसेन्ट लेखिनँ, मैले त्यस पक्षमा पनि गइनँ। तर यदि हामीहरूले त्यो 2037 सालको वैशाख 2-3 गतेदेखि नै बहुदलको पक्षमा कसिएर अभियान चलाएको भए भने मलाई लाग्छ कि 4 लाखले हारेको थियौँ, हामी 2-2.5 लाख जितेको बढाएको भए त, मतदान बढाएको भए त स्वाभाविक रूपले बहुदलले जित्थ्यो र त्यसले न त 46 साल आउँथ्यो न त 62 साल आउँथ्यो।
आजको यो दिन आउँथ्यो।
हेर्नुहोस्, बेग्लै अवस्थामा देश अगाडि जान्थ्यो। त्यस कारण यो चाहिँ विदेशमुखी मार्क्सवाद भएर विदेशीहरूको इसारामा काम गरेको भएर हामीले दुःख पाएका हौँ।
अब यसो भयो, जस्तो अहिले एमाले भित्रको झगडा हेर्नुहुन्छ भने तपाईँ त 54 सालको छैटौँ महाधिवेशनपछि एमालेमा हुनुहुन्न। हेर्नुहोस् है, त्यहाँ माधव नेपालले एक छत्र 15 वर्ष राज गरे, माधव नेपालपछि झलनाथ आए, माधवले दुई ठाउँबाट हारेपछि झलनाथ माधव केपीको सम्बन्ध सुमधुर हुन सकेन, सधैँ झगडा भयो। केपी ओली अध्यक्ष भनेपछि त झलनाथ र माधवले पार्टी छोडेरै जानुपर्ने स्थिति बन्यो। यो मैले किन भन्दैछु भने तपाईँको मदन भण्डारीसँग विमति थियो, तपाईँहरूको सैद्धान्तिक विमति नै थियो। अहिले त सैद्धान्तिक विमति पनि होइन, तपाईँ नयाँ जनवादी नौलो जनवादको कुरा गर्नुहुन्थ्यो, मदन भण्डारीले बहुदलीय जनवाद ल्याउनु भयो। तर पाँचौँ महाधिवेशनमा मदन भण्डारीले तपाईँलाई पराजित गरे पनि तपाईँलाई दुध कारेर पार्टी छोड्ने अवस्थामा त पुर्याउनु भएन। सीपी मिनाले एउटा सम्पत्ति हो नेकपा एमालेको भनेर उहाँले तपाईँलाई जहिले पनि एउटा सम्पत्तिको रूपमा स्वीकार गर्नुभयो। अहिलेको एमालेमा केपी ओली अध्यक्ष हुँदाखेरि भीमरावल पार्टी छोडेर हिँड्नुपर्ने, केपी ओलीलाई अध्यक्ष मान्न नसकेर झलनाथ र माधव निस्किनुपर्ने। अहिले केपी ओलीले ईश्वर पोखरेलसँग चाहिँ जुन आम्ने सामने भएको अवस्था छ, यदि तिमीहरू त्यसो गर्यो भने फेरि भीमरावल र माधव जस्तो भएर जानुपर्छ है भनेर ईश्वर पोखरेलहरूलाई धम्की दिने, यस्तो किन यस्तो ट्रेन्ड बस्यो? तपाईँ र मदन भण्डारी हुँदा त यो ट्रेन्ड थिएन नि त एमालेमा।
अनि यसो एउटा कुरा के हो भने हेर्नुहोस्, त्यस बेला अब
तपाईँले स्वीकारेर बस्नु भएको थियो, उनले पनि स्वीकारे तपाईँलाई,
अनि म त स्वीकारेर पनि बसेँ, तर म माथि जुन उत्पीडन भयो त्यो त छँदैछ नि। म तपाईँलाई भन्दैछु 39 सालमा जब यिनीहरूले 39 सालमा जब जनमतसङ्ग्रहमा त्यसरी चाहिँ पहिले उनीहरूले मलाई 39 सालमा त्यो जनमतसङ्ग्रहपछि अब कस्तो कार्यनीति लिने, जब हामीले सशस्त्र सङ्घर्ष गरेर तत्कालै जनगणतन्त्र ल्याउने कार्यनीति चाहिँ अनुपयुक्त हुन्छ भनेर ठहर भएपछि तत्कालीन कार्यनीति त चाहियो।
कारबाही त गरेनन् नि तपाईँलाई।
मैले धेरै कुरा सोचेँ, बुझेर अध्ययन छलफल गरेर विभिन्नसँग म के पुगेँ भने अहिलेको हाम्रो कार्यनीति भनेको ठिक छ, रणनीतिक लक्ष्य एक दिन जनताको गणतन्त्र आउँछ, त्यो हाम्रो रणनीतिक लक्ष्य हो, त्यो अहिलेको कार्यनीतिक लक्ष्य हुन सक्दैन। तत्काल के गरौँ, यो सुधारिएको पञ्चायतलाई हराएर एउटा पेट्रियोटिक डेमोक्रेसी होइन, देशभक्तिपूर्ण जनवाद चाहिँ देशमा स्थापित गरौँ। यो काम गऱ्यौँ भने हामीले जनतालाई शिक्षित गर्दै त्यो राष्ट्र भनौँ त्यो जनगणतन्त्र प्राप्तिको दिशातर्फ क्रमिक ढङ्गले अवस्थाअनुसार बढ्न सक्छौँ भनेर मैले सोची विचारिकन मैले त्यो कार्यनीति ल्याएँ कि अहिलेको हाम्रो यो निर्दलीय सुधारिएको निर्दलीय व्यवस्थाको विरुद्धमा वाममोर्चा बनाउँ, काङ्ग्रेससँग सहकार्य गरौँ, संयुक्त आन्दोलन गरौँ भन्ने कार्यनीति लियौँ र यसलाई सार्वजनिक ढङ्गले भन्दा यसलाई पार्टी स्वतन्त्रताको कार्यनीति भनियो। यो चाहिँ कोड वर्ड हो क्या, यो वास्तवमा यो चाहिँ भनौँ बहुदलीय प्रजातन्त्र भन्नको निम्ति पार्टी स्वतन्त्रता भनिएको हो होइन। अब पार्टीभित्र चाहिँ अब जनगणतन्त्र त अहिले सम्भव छैन भन्ने सहमति भएपछि वामदेव गौतमले बुर्जा गणतन्त्रको कार्यनीति अघि सार्नुभयो, अन्तरिम जनवादी सरकार भनेर। त्यसले बहुमत पायो र त्यसलाई चाहिँ के कसरी भन्ने, अब त्यहाँ त्यस बेला राजतन्त्र हटाएर गणतन्त्र ल्याउने भनेर त भन्न बोल्न सार्वजनिक ढङ्गले सकिँदैन थियो। त्यसलाई बोल्नको लागि के हो भने राजतन्त्र ल्याउने भनेको राजनीतिक स्वतन्त्रता ल्याउने, राजनीतिक स्वतन्त्रता ल्याउने भनेको राजतन्त्र हटाएर गणतन्त्र ल्याउने अर्थमा राजनीतिक स्वतन्त्रता भनिएको हो। हाम्रो त्यो कोड भाषा हो त्यो भने त्यो भाषा बुझाउनको लागि गणतन्त्र, बुर्जा गणतन्त्र भन्ने बुझाउनको लागि राजनीतिक स्वतन्त्रता, बहुदलीय प्रजातन्त्र भन्ने बुझाउनको निम्ति पार्टी स्वतन्त्रता। यो एकदम लिखित छ, यो हाम्रो डकुमेन्टमा त्यस बेला पनि उल्लेखित छन्। अब यो एमाले जनहरूले कति डकुमेन्ट र पोलपाल गरेर त्यो इतिहासलाई मेटाउने यिनीहरूले प्रयत्न गरेका पनि छन् होइन। वास्तविक रूपमा यो ढङ्गले त्यो आयो र 39 सालमा मैले धेरै सोचेर मैले भने यो निर्दलको विरुद्धमा संयुक्त आन्दोलनको कार्यनीति, पार्टी स्वतन्त्र कार्यनीति मैले अगाडि सारेँ र म त्यसमा धेरै पक्षले म एकदम डिटर्मिन भएँ। मैले भने पहिले झापा विद्रोह गर्दा मैले मार्क्सवाद पढे पनि मैले देश पनि पर्याप्त बुझेको रहेन रहेछु, मार्क्सवाद पनि सतहमा बुझेको रहेछु। त्यस बेला मैले किताब पढेको आधारमा अब किताबी तर्क प्रसङ्ग मिल्ने तर्कलाई लिएर अब तत्कालै पञ्चायतको विरुद्धमा सशस्त्र सङ्घर्ष गर्ने, ग्रामीण वर्ग सङ्घर्ष बढाउने क्रममा वर्ग शत्रु खतमद्वारा जनसेनाको निर्माण गर्ने काम सुरु गर्ने, अनि आदर्श क्षेत्र बनाउने, अनि क्रान्ति विजय गर्ने भन्ने कुरा चाहिँ अब यो किताबमा त ट्याक्कै मिलेको सिद्धान्त भयो, तर व्यवहारमा नमिल्ने, व्यवहारमा उत्रिन नसक्ने रहेछ त्यो। खास गरिकन हाम्रो भूराजनीतिले, हाम्रो भूपरिवेष्टित अवस्थाले, भारत जस्तो अलि डिफिकल्ट नेबर छिमेकीको कारणले त्यो नहुने रहेछ। त्यो कुरा मैले त्यस बेला बुझिसकेको थिइनँ, समयक्रममा बुझ्यो। जनमतसङ्ग्रहमा को अन्तिम अन्तिममा आएपछि हामीले त्यो कुरा बुझ्यौँ। त्यही कारण मैले भने त्यस बेला त एउटा नबुझेर लिइहालियो। त्यस बेला पनि महासचिव थिएँ, त्यो बेला पनि अब मैले पनि डिफेन्ड गर्नु पर्थ्यो। अब अहिले आएर त मैले बुझेँ कि वास्तवमा त्यो यस कारणले हुँदो रहेछ भन्ने पनि बुझेँ, त्यो भविष्यको लक्ष्य हो भन्ने पनि बुझेँ। अहिलेको कार्यनीति भनेको आफ्नो शक्तिले भ्याउने, निर्दल हटाएर बहुदल ल्याउने हो। त्यसको निम्ति वाम मोर्चा हुनुपर्ने, काङ्ग्रेसमा मिल्नुपर्ने र पेट्रियोटिक बहुदल ल्याउनुपर्छ भन्ने कुरामा म कन्भिन्स भएँ। मैले यति बुझेँ अब हाम्रो साथीहरूले किन यस्तो कुरा गर्छन्, जबकि तपाईँलाई भनौँ कि जनमतसङ्ग्रह 20 गते 2037 सालमा भयो। अब जुन त्यसको त्यो सायद त्यसको रिजल्ट चाहिँ मसान्तमा अथवा जेठ 1 गते भयो, सार्वजनिक भयो। 2 गते नै पिपी बैठक बस्यो काठमाडौँमा। पिपीमा हामी 4जना थियौँ, म थिएँ, म पछि माधव नेपाल, त्यसपछि जीवराज आशी, त्यसपछि अमृत बोहरा, वैकल्पिक सदस्य हो म अमृत बोहरा। बैठक बस्यौँ र हामीले के भन्यौँ भने यो धाँधली र शक्तिको दुरुपयोगले पञ्चायतले जितेको हुनाले हामी पञ्चायतको जितलाई स्वीकार गर्दैनौँ, हामी यसलाई विरोध गर्छौँ र यो सुधारिएको पञ्चायत विरोधी निरन्तर सङ्घर्ष गर्छौँ भनेर एकमतको फैसला छ। अब मैले यही फैसलामा पनि उभिँदै र अरू पनि अघि भनेका तर्कहरूको आधारमा मैले भने अहिलेको कार्यनीति चाहिँ हाम्रो रणनीतिक लक्ष्य जनगणतन्त्र, कार्यनीति भनेको शान्तिपूर्ण आन्दोलनद्वारा, संयुक्त आन्दोलनद्वारा निर्दल हटाएर बहुदलीय प्रजातन्त्र ल्याउने र हामी पेट्रियोटिक हौँ, साम्राज्यवाद विरोधी हौँ, साम्राज्यवाद विरोधी बहुदल ल्याउने हाम्रो अहिलेको कार्यनीति हो भन्ने ठाउँमा म आएँ। र मैले भने पहिले त मैले धेरै कुरा बुझेको थिइनँ, अब मलाई त्यो लाग्यो र म त्यसमा गएँ। अब त्यो गल्तीबाट मुक्त भइयो होइन, धेरैले आलोचना विरोध पनि गरे, आफूले पनि भोगियो र त्यो कुरालाई बुझियो। र जब यो गलत हो भने ठमेपछि फेरि अर्को गल्तीमा किन जाने, फेरि अहिले आएर अनि यो हामीले त्यसो बेला भन्थ्यौँ बुर्जुवा गणतन्त्र पनि देशमा राजा मात्रै थपक्कै हटाएर चाहिँ देश जोगिँदैन, सामाजिक परिवर्तनको साथमा आमूल परिवर्तन गर्ने स्थितिमा जनशक्तिले राजालाई हटाउनु मात्रै, राजसंस्थालाई हटाउँदा मात्रै देश चाहिँ स्वतन्त्र रहन्छ भन्ने मान्यता थियो। त्यसकारण आमूल परिवर्तनको कार्यक्रमभित्र रहेर मात्रै राजसंस्था उन्मूलन गर्नुपर्छ भन्ने मान्यता सिपी नेकपा मालेले पैदा गरेको थियो। म त्यसको पक्षधर हुँ होइन। अनि चाहिँ त्यस बेला चाहिँ अब वामदेवले चाहिँ बुर्जुवा गणतन्त्र ल्याउने कुरा गरे, अब म पनि त्यसमा सहमत भइनँ, त्यो पनि उपयुक्त हुन्न, किनभने अहिले यो चाहिँ 39 सालको कुरा, 39 सालको कुरा।
पाँचौँको कुरा हो यो।
अनि त्यसमा चाहिँ बहस चलेपछि अब कति गर्दा पनि हाम्रो साथीको कुरै बुझ्दैन, कति गरेँ मैले 37 सालदेखि त्यो बहस चल्यो, 37 सालको जेठ भनौँ जेठ असार साउनदेखि त्यो बहस चलेको, साउन भदौदेखि त्यो बहस चलेको, 39 सालको कार्तिक साउन बहस चल्यो। त्यो कार्तिकमा हाम्रो केन्द्रीय कमिटीको कुन बैठक बसेको, त्यो बैठकमा यो कार्यनीतिको कार्यक्रम, कार्यनीतिक कार्यक्रम र कार्यनीतिमा बहस गर्ने। अब त्यसमा अब महासचिव बहुमतमा पुगे महासचिव सिबी महिला लिने रहने, महासचिव बहुमतमा नपुगे राजीनामा दिने हट्ने भन्ने कुरा नै थियो। म त्यो कुरा ओके गरेको थिएँ। मैले उनीहरूलाई धेरै भन्दा उनीहरू ज्यान गए मानेनन्, पटक्कै मानेनन् यिनीहरू मान्छे। नमान्ने भनेको चाहिँ म भनौँ न माधव नेपाल, त्यो नमान्ने माधव नेपाल, मदन भण्डारी, जीवराज राशिद, अब यो झलनाथ खनाल, ईश्वर पोखरेल आदि केही मान्छेहरू नमान्ने मान्छे। अब मैले त्यसपछि भने अब ठिकै छ, मैले सोचेँ अब ठिकै छ, अब मैले अब उनीहरूले मान्दैनन् भनेर महासचिवै हुनको लागि मैले झुटो कुरा किन बोल्ने? मैले जब आत्माले देखिरहेको छु कि यो कार्यनीति ठिक छैन, बुर्जुवा गणतन्त्रको कार्यनीति ठिक छैन। अब मोहन विक्रमले पनि देशको कार्यक्रम भनेर 33 सालदेखि लिएको, 34 सालदेखि लिएको, त्यो पनि उनी सफल भइरहेका छैनन्, यो पनि सफल हुँदैन र यसले पनि देशलाई स्वतन्त्रतालाई ठुलो आघात गर्छ भन्ने बुझेपछि मैले किन जाने फाइदाको निम्ति, म नेतै बन्नको लागि गलत कुरा किन बोक्ने, बरु त्यसो बोक्दा मैले हट्नुपर्छ भने म तयार हुन्छु। ठिक छ, कहिले जितिन्छ कहिले हारिन्छ, राजनीति त्यस्तै हो। मैले आफ्नो चित्त बुझाएँ, म त्यसो गर्दा अल्पमतमा परेर म राजीनामा दिन, मैले आफ्नो मनलाई बुझाएँ, म राजीनामा दिन्छु, म देशभित्रै बसेर पार्टीमा काम गर्छु भन्ने म अठोट गरेँ। अठोट गरेर मैले आफ्नो कुरा राखेँ होइन। मैले जुन अघि भनेको जस्तो पार्टी स्वतन्त्रताको कार्यनीति राखेँ, त्यो वामदेवको अब बुर्जुवा गणतन्त्रको, जनगणतन्त्र होइन पुँजीवादी गणतन्त्र, अहिलेको जस्तो गणतन्त्रको कार्यनीति अघि सारे जसलाई पार्टी स्वतन्त्रता भनियो, के अरे राजनीतिक स्वतन्त्रताको कार्यनीति भनियो, उनी बहुमतमा पुगे। मेरो मतमा म मात्रै भएँ, अरू एक दुईजनाले बोलेनन्, बोल्ने आँटै गरेनन्। अब विचित्रको कुरा भने त्यस बेला चाहिँ न वामदेवलाई सपोर्ट गर्ने न सिपीलाई सपोर्ट गर्ने दुईवटा जन्तु थिए, एउटा माधव नेपाल, अर्को मदन भण्डारी। यी दुईवटाले कसैलाई पनि समर्थन गर्न उनीहरू कुनै विकल्प पनि दिएन। यिनीहरू चाहिँ विदेशीहरूले रिजर्भ राखेका शक्ति रहेछन् क्या। विदेशीहरूले कुनै दिन बहुदलीय प्रजातन्त्रको निम्ति लड्ने दिन आउँछ, अनि त्यस बेला सिपीले त त्यो उसले नैतिकताको आधारमा राजीनामा दिएको हो। त्यो त्यस्तो स्थिति आयो भने अब सिपीले क्लेम गर्छन् सिपी त आउनु हुँदैन, विदेशीलाई सिपी आउन उचित थिएन, किनभने म विदेश फ्रेन्डली नेता थिइनँ म होइन। त्यसकारण विदेशीको डिजाइनमा त्यो काम भएको हुनाले उनीहरू चाहिँ रिजर्भ बसेका रहेछन्। उनीहरूले त्यो 39 सालको बैठकमा पनि यी दुईवटा व्यक्ति चाहिँ रिजर्भ रह्यो, उनीहरूको न मलाई सपोर्ट गरे, न वामदेवलाई सपोर्ट गरे, न यिनीहरूको कुनै विकल्प रह्यो, यिनीहरू चाहिँ रिजर्भ भए। माधव नेपाल चाहिँ त्यहाँदेखि लिएर 46 सालको कार्तिकमा त्यस विषयमा एउटा निर्णय भयो। यसबिचमा मलाई उनीहरूले त्यो कार्य त्यसरी सहमति भएपछि त्यसको 3-4 महिना अगाडि यिनीहरूलाई मैले भनेको थिएँ, पिपी बैठक राखेर मुकेश चालिसेको घरमा पिपी बैठक राखेर त्यहीँ खाना खायौँ र कुरा गरेँ। तपाईँहरूको कुरा गलत लाग्छ मलाई, तपाईँले कन्भिन्स गर्नुहुन्छ भने पनि म बहुमतमै हुन्छु, तपाईँले मानिन्जेल म महासचिवको काम गर्छु होइन। अब मेरो विचार चाहिँ पार्टी स्वतन्त्रताको कार्यनीति हो, रणनीतिक लक्ष्य जब जनगणतन्त्र हो। अब यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने बहुमत हुन्छ, म पार्टी तपाईँले चाहिन्छ म पार्टीमा महासचिव रहन सक्छु।
तर यी दुइटै कुरा भएन, मेरोमा तपाईँहरू आउनु भएन, तपाईँहरूकोमा म गइनँ भने म त अल्पमतमा पर्छु, मैले राजीनामा दिनै पर्छ। अब राजीनामा मैले बैठकमा दिँदा कसलाई महासचिव चुन्ने भन्ने तपाईँहरूलाई अप्ठ्यारो पर्ला। यदि त्यस्तो हुने हो भने तपाईँहरूलाई म तपाईँ साथीहरूलाई अधिकार दिन्छु, तपाईँ सिसिएमसँग कुरा गरेर यदि म अल्पमतमा पुगेँ भने होइन, मेरोमा तपाईँहरू नभने तपाईँहरूको म नजाने भइदियो र म अल्पमतमा परेँ भने मैले राजीनामा दिनुपर्छ। तपाईँहरूले कसलाई महासचिव चुन्ने तपाईँहरू छलफल गर्नुहोस् आपसमा। मैले अधिकार दिएको। भनौँ न, मदन भण्डारी दिवंगत हुनुभयो, जीवराज आशी दिवंगत भए, तर माधव नेपाल जिउँदैछन्, अनिल बोहरा जिउँदैछन्। मुकेशको घरमा उनीहरूलाई खाना खाएर हामीले कुरा गरेकोमा अहिले पनि उनीहरूले बक्न सक्छन्, बिर्से भन्न पाउँदैन तिनीहरूले। उनीहरूलाई 4 महिना 3 महिना अगाडि यो अधिकार दिएको। र पछि माधव नेपालले मलाई भने कि यो विषयमा झलनाथ खनाल त्यसपछि त्यस बेला चाहिँ प्रवासमा काम गर्नुहुन्थ्यो, उहाँलाई मैले अलिकति समझदार अलिकति पढे लेखेको मान्छे हुन्, हेडक्वार्टरमा सहयोग गर्छन् कि भनेर मैले म हेडक्वार्टर रहने वरिपरिको क्षेत्रमा काम गर्न मलाई पनि सहयोग हुने गरी मैले उनलाई प्रवासबाट यहाँ बोलाएँ। प्रवासमा प्रदीप नेपाल कमरेडलाई पठाइयो होइन। अनि उनलाई चाहिँ रिसिभ गर्न चाहिँ माधव नेपाल भैरवामा गएछन्। उता आएपछि भैरवामा त्यहाँ सेल्टरमा बसेर कुरा गर्दा अब मैले उनले यी सबै कुरा बताए, अब के के बतायो होइन। अनि त्यो झलनाथ खनाल मैले महासचिव भएर मैले डिप्युट गरेर उता पठाएको। अब एक पक्षको कुरा उनीहरूले सुनेपछि यद्यपि मलाई कसलाई छान्ने तपाईँहरू छान्नुहोस् भनेर मैले अधिकार दिएकै हुँ। अब त्यो झलनाथ खनालले सुनेपछि मसँग कुरा गर्ने आवश्यकतै नठानिकन उसले हुन्छ भनेछ कि म महासचिव हुन्छु भनेर। अनि त्यसरी कुरा गरेकोमा मलाई आपत्ति होइन, तर यो मान्छे कति अवसरवादी रहेछ होइन। ठिक छ, दुवै पक्षको कुरा सुनेको भए हुन्थ्यो नि उनले।
तर आज हेर्नुहोस् त, न झलनाथ खनाल एमालेमा छन्, न तपाईँ एमालेमा, न माधव नेपाल एमालेमा, त्यहाँ त कोही पनि छैन त।
तर होइन यसो भने तिनी झलनाथ खनाल अवसरवादी भए, उनी नेता हुनको लागि उनले त्यस बेला ल ठिक छ, उनले भरिमाथि माधव कुमारको कुरा सुने, ल ठिक छ तपाईँको कुरा सुने, म अब महासचिवको पनि कुरा सुन्छु, उहाँको कुरा सुनेपछि मैले निर्णय गरौँला भनेको भए यो बुद्धिमानी हुन्थ्यो। तर पनि एक्लै गरेकोमा मेरो आपत्ति छैन। अब एक माइल हिँडेर लड्नु थियो अथवा एक माइल नहिँडी लड्नु थियो भने आखिर लड्नु थियो, लडे लडे तिनीहरू, त्यसमा मेरो कुनै आपत्ति होइन। तर मैले व्यक्तिको चरित्र हेरेँ नि, कति अवसरवादी मान्छे रहेछन् तिनी। मैले त्यत्रो विश्वास गरेर चाहिँ मसँग मलाई सहयोग, मेरो पनि सहयोग हुने गरी काम गर्न बोलाएँ। अब अरू अर्कै साथीहरूले अब मेरो विषयमा कुरा गरे होलान्, भिन्न कुरा पनि सुनायो, त्यो सुनाउन पाउँछौ भनेर भनेको पनि हो, त्यसलाई मैले नसुनाउनु पर्थ्यो भन्ने मेरो रत्ती पनि मेरो गुनासो छैन। तर झलनाथ खनालप्रति मेरो बडो विचित्र छ, त्यो मान्छे कस्तो स्वार्थी मान्छे हो, त्यसले कमसेकम मेरो पनि कुरा सुनेर निर्णय गरेको भए उनी निर्णय गर्न त स्वतन्त्रै थिए नि त, मेरो कुरामा आउनुपर्छ भन्ने मलाई रत्तीभर पनि अहिले पनि छैन। तर कमसेकम मेरो पनि कुरा सुनेको भए हुन्थ्यो, त्यसले नसुनिकन तिनीहरू सिमाना काटेर आउने बित्तिकै म महासचिव हुन्छु भनेछ झलनाथ खनालले। यस्ता स्वार्थी मान्छेहरू छन् क्या। यो त मैले त देशको हित हुँदैन, म महासचिव बनिरहनको लागि झुटो कुरा बोक्दिनँ भनेर मैले चाहिँ आँट गरेको थिएँ। अब खैर जेसुकै होस्, तिनीहरू त्यसो गरे र त्यहाँनिर चाहिँ बैठक बस्यो। मैले भन्यो अब भयो कि वामदेवमा बहुमत भयो, म अल्पमतमा परेँ, माधव नेपाल र मदन भण्डारी तटस्थ बसे। अनि त्यसपछि चाहिँ बैठक जारी रहँदा पहिलेको सल्लाह अनुसार महासचिवको बारेमा छलफल गर्ने विषय आयो। सुरुमै मैले लेखेर के न कागजमा आएर लेखेर अब केन्द्रीय कमिटीलाई सम्बोधन गरेर अब म तात्कालिक कार्यक्रमको तात्कालिक कार्यक्रममा कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भनेर राजीनामा लेखेर ती दिएँ। त्यो सबैले बसेको घुमाएर पढे। त्यसपछि मदन भण्डारीले भने हामी तपाईँ बेगर एकछिन अलग्गै बैठक गर्छौँ भने। अनि उनीहरूले बैठक गरे, एकछिन भनेको 2 घन्टा गरे। 2 घन्टा बैठक गरे, रातिको कुरा हो, म माथि थिएँ, उनीहरू भुइँतला बसेर गएँ। अनि 2 घन्टापछि फेरि बैठकमा गयौँ। बैठकमा गएपछि 1 घन्टा लगाएर झलनाथ खनालले रिपोर्ट गरे, 3 घन्टा गयो। आखिरमा भन्यो के हो भने तपाईँको राजीनामा अस्वीकृत गरियो, तपाईँलाई अनुशासनहीनताको कारण कारवाही गरेर महासचिव र पोलिट ब्युरोबाट हटाइन्छ भन्यो। भने के अनुशासन होइन होइन त्यो भने मैले के अनुशासनहीन काम गरेँ?
ए अपमानपूर्वक तरिकाले हटाइयो।
मैले त्यो जेलमा चिठी लेखेको त म चारजनै छु, म छु, माधव नेपाल छन्, जीवराज आशी छन्, अमृत बोहरा छन्, एउटा सेल्टरमा बसेर लेखेको र लेखेर एक कपी अमृत बोहरालाई दिएर जेलमा पठाउन भनियो, उनको माध्यमबाट कसरी पठाए, पुग्यो, पढे, त्यो डिस्ट्रोय भयो। अर्को कपी माधव नेपाललाई दिएँ मैले ती।
तपाईँ पढ्नुहोस्, यहाँ केही कुरा छलफल गर्नु छ भने पछि छलफल गरौँला भन्यो। धेरै बसेको हुनाले त्यो हामीले त्यसो गऱ्यौँ। मैले ती गोप्य लेखेको पनि होइन, मैले लुकाएको पनि होइन, मैले पत्र पनि दिएँ। यो विषयमा केही कमी कमजोरी भयो, योभन्दा अगाडि पनि कुरा हुन सक्थ्यो, त्यो कुरा नगरेर अहिले त्यो लेखे बाबत न त्यसले त्यो कुनै हानि गरेको छ, साथीहरूले पढे डिस्ट्रोय गरे त्यसले पनि केही छैन। तपाईँलाई दिएको कुरा तपाईँलाई थाहा छ होला, कहाँ छ लिएर आउनुहोस् पत्र, पत्र पनि ल्याएको छैन, बहस पनि छैन। हो, तपाईँले अनुशासनहीनता गर्नुभयो कारण भनेपछि योभन्दा बहुमतको निरङ्कुशताको केही प्रमाण हुनसक्छ? अविवेकी निरङ्कुशता। उनीहरूले भने मैले त भनेअनुसार मैले राजीनामा दिएँ, मैले महासचिव बसिरहनुको लागि मैले नक्कली कुरा त गरिनँ, मैले आफ्नो आत्मा पनि बिक्री गरिनँ, देशलाई अहित हुन्थ्यो, मैले त्यो अहित हुने काम किन गर्ने? अब यसरी तिनीहरू आएर त्यो कुरा उनीहरूले कारवाही गरे। पछि 46 सालको भदौमा नेकपा एमाले चौथो राष्ट्रिय महाधिवेशन सिराको गाउँमा गऱ्यो, पहाडी घाँसमा गऱ्यो। त्यहाँ मदन भण्डारी चिन्ने, त्यहाँ मेरो कार्यनीति, त्यहाँ पनि पार्टी स्वतन्त्रताको कार्यनीति, संयुक्त आन्दोलनको कार्यनीति त्यहाँ पनि फेल भयो। उनीहरूले केही कार्यक्रम गरे, यिनीहरू सबै फटाई कुरा गर्दैछन्। चौथो महाधिवेशनले नि संयुक्त आन्दोलनको कार्यनीति पास गर्यो भन्ने छँदै छैन। अब यिनीहरूले पछि त्यस बेला बाँडेका डकुमेन्टभन्दा अर्को नक्कली कागज बनाएका छन् भन्ने बेग्लै कुरा, यिनीहरू सबै डकुमेन्ट त खोजेर हेर्ने भने देखिन्छ, त्यस बेलाको डकुमेन्ट खोजेर उनीहरूले चाहिँ त्यो गरे। अब अनि त्यसपछि उनीहरूले त्यहाँ त्यसबाट गरेनन्, महासचिव मात्रै चुनियो। त्यसको 2 महिनापछि भदौ असोज कार्तिक महिनामा बैठक बसेर कार्यविभाजन गरियो र त्यो बैठकमा कार्य एजेन्डा राखेको थिएन। वर्तमान अवस्था र आन्दोलनको सम्भावना भन्ने विषय एजेन्डा मैले राख्न लगाएँ। मदन भण्डारी बैठकका अध्यक्ष थिए, उनले बहसै नगरी त्यो एजेन्डा राखे। अनि पछि एजेन्डा आएपछि तपाईँको यसमा कुरा के हो भनेर प्रस्तुत गर्नुहोस् भने मैले त्यहीँ बसेर एउटा 2-3 पेजको खेसरा तयार गरेको थिएँ, त्यो मैले पढेर सुनाएँ। त्यो सौभाग्यवश त्यो कागज अहिले पनि मसँग रहेछ क्या, अब मैले सुनाएँ। त्यो स्पष्ट ढङ्गले अहिले चाहिँ आन्दोलनको अवस्था आएको छ, वाममोर्चा बनाउँ, काङ्ग्रेससँग सहकार्य गरौँ, निर्दललाई हटाउने, पार्टी स्वतन्त्रता अथवा बहुदलको निम्ति सङ्घर्ष गरौँ भन्ने मैले प्रस्तुत गरेको छु, रहेछु, अहिले पनि त्यसले बताउँछ। त्यसैको वरिपरि निर्णय भयो। त्यो निर्णय लेखेपछि मैले तिनीहरू भने, खुसी लाग्यो कमरेडहरू, 39 सालमा पनि मैले यही कुरा राखेको, त्यहाँ तपाईँहरूले बुझ्नु भएन, त्यसलाई दक्षिणपन्थी काङ्ग्रेस परस्त भन्नुभयो। अहिले सबैले यसलाई मान्यो, खुसी लागेको छ मलाई। त्यस बेला तपाईँले नबुझेको साँचो हो, नबुझेर तपाईँले मलाई दक्षिणपन्थी र काङ्ग्रेस परस्त भन्नुभयो, अब त बुझ्नुभयो नि। अब त्यो कालो टोपी झिकिदिनुहोस् कि त्यो त्यस बेला मैले 39 त्यो राख्नु चाहिँ दक्षिणपन्थ पनि थिएन, काङ्ग्रेस परस्त पनि थिएन, अनि त्यसमा आधारित भएर तपाईँले मलाई जुन कारवाही गर्नुभयो त्यो कार्य पनि उचित थिएन। यो चाहिँ तपाईँले भन्नुहोस्, ठिक छ, मलाई महासचिवमा ल्याउनु पर्दैन, तपाईँ नै महासचिव बन्नुभएको छ भर्खर भदौमा, तपाईँ नै हुनुहोस्, म सहयोग गर्छु, तर मेरो कालो टोपी झिकिदिनुहोस्। मैले यति त्यहाँ बैठकमा राखेँ, कोही बोलेनन्। मदन भण्डारीले भने अब अहिले आज ढिलो भयो, अर्कोचोटि गरौँ भने 2-3 चोटि मैले भने, तब पनि गरेन। यिनीहरू फटाहा हुन् के, यिनीहरूले चाहिँ त्यति भइसकेपछि म भन्छु मदन भण्डारीले पनि फटाइ गरे, उनको नेतृत्वमा जीवराज आश्रित, माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल सबै त्यो पुनर्विचार गर्ने पक्षमा म कमसेकम त्यसरी आलोचना मलाई जुन कारवाही गरियो, मैले मेरो राजीनामा स्वीकृत गर्नुपर्थ्यो भन्ने मेरो कुरा हो। तपाईँ उनीहरूले मलाई दक्षिणपन्थी भने पनि भनौँ त्यो त राजनीतिक कुरा हो होइन, दक्षिणपन्थी त उडिगयो पछि होइन, तर उनीहरूले मलाई अनुशासनहीनताको रूपमा जुन कारवाही गरे त्यो चाहिँ हटाउ भनेको मैले, त्यो अब त्यो हटाएको छैन। त्यसपछि हेर्नुहोस्, त्यो 39 सालदेखि यता पछि त्यसपछि झलनाथ खनाल महासचिव भए, उसले पनि मलाई कारवाही गरेको रेकर्ड राख्यो। पछि महासचिव 46 सालको भदौदेखि मदन भण्डारी भए, उनले पनि त्यो मलाई कारवाही गरेको कुरा हटाउन तयार भएन। उनी पनि दासढुङ्गाबाट गए, माधव नेपाल भए, उनले 15 वर्ष राज गरे, उनले पनि त्यो कुरा हटाउन तयार भएनन्।
आजसम्म हटेको छैन।
त्यसपछि झलनाथ भए, फेरि उनले पनि गरेन, केपी भयो, उनले पनि गरेको छैन। यहाँसम्म कि पोहोर गोदावरीमा 76 हेर्नुहोस् न, त्यो कम्युनिस्ट पार्टी स्थापनाको 76 वर्षगाँठमा गोदावरीमा एउटा यिनीहरूले जेम्बोरी गरेका थिए, जहाँ विद्या भण्डारीलाई राष्ट्रपति पदक दिएका थिए होइन।
विधान विधान
अब त्यहाँ यिनीहरूले बोलाएको थिए, अनि म गएँ, के गर्दा रहेछन् साथीहरूले हेरौँ भनेर। त्यही एउटा ब्रोसर बाँडेको रहेछ केपीले। 39 सालमा तत्कालीन महासचिव सीपी मैनालाई अनुशासनहीनताको कारणले महासचिव पदबाट हटाइयो भने पनि लेखेर छ फटाले। त्यस बेला त्यस्तो भएर आएको हो, त्यसरी लड्दै आएको।
अनि किन जाने हो नि?
अनि ऊ पनि 39 सालमा केपी छैनन्, त्यो मलाई हटाउने तर ऊ जेलबाट 42 सालपछि जेलबाट छुटेर आएपछि त उनीहरू त्यही गुटमा मिल्यो र त्यही गुट जो बहुमतको सर्वसत्तावादलाई अप्नाएर उसले त्यसमा पनि हटाएको थिएन, अहिले पनि हटाएको छैन यो मान्छेले।
भने अहिले अब अन्तिममा छु,
अनि त्यसकारण यस्तोमा यो अपमानित हुने ठाउँमा किन जाने होइन?
एकदम एकदम यहाँले भन्नु, अब उनीहरूको नेतृत्व
अनि त्यस कारण अब अहिले कुरा एउटा त मेरो अर्को काम पनि भयो, अर्को तर के भने यिनीहरूले भने के भने 16 जना पार्टीलाई बोलाएको छ, राष्ट्रिय पार्टीलाई मात्रै बोल्न दिने भनेपछि यिनीहरूको त म बाबु हुँ। 35 सालमा माले बन्यो, त्यो 46 सालमा 47 सालको पुस 22 गते एमाले त्यही बनेको हो। मेरो नेतृत्वमा भएको टिमको पहलबाट जुन माले नामको छाला बन्यो त्यो छालामा अहिले यिनीहरू रजाइ गरिरहेका छन्। अब मैले त्यहाँ चाहिँ यिनीहरूको तमासा हेरेर बस्ने, मैले त्यहाँ उनीहरूले भने अब यिनीहरूले त्यहाँ मैले सोधेँ अब के हो त्यहाँ आउँदा तपाईँहरूको पक्ष शुभकामनाको मन्तव्य दिने कुरा छ कि छैन भन्ने पनि सोधेँ मैले। छैन, त्यहाँ राष्ट्रिय पार्टीहरूले बोल्छन्, अरूले हेर्छन् भनेपछि मैले तिनीहरूको के हेर्न जाने थिएँ। त्यहाँ म अर्को काम पनि थियो, त्यस कारण त्यो अर्को काम पनि भएकोले म गइनँ।
अब तिनीहरू ल ठिक छ, अब तपाईँ
त्यही कारण यो यस्तो ठाउँमा यो फटाइगिरी यो चल्दैन। र अहिलेको एमालेको झगडा भनेको तिनीहरूको यो केपी ओलीको नीति कार्यशैली पद्धतिमा अहिलेको ठुलो लडाइँ हो। जब चाहिँ यिनीहरूले मान्छन् भने पार्टीभित्र मदन भण्डारीले 39 सालमा पुँजीवादी प्रजातन्त्रलाई, उदार प्रजातन्त्रलाई उनीहरूले सिद्धान्त बनाए, कार्यक्रम बनाए मदन भण्डारीले। त्यसलाई पछि मार्गदर्शक सिद्धान्त मदन भण्डारी पछि माधव नेपाल यिनीहरूले बनाउँदै लगे।
माधव नेपाल,
अहिले पनि यिनीहरूले जबजनी भनिरहेका छन्, त्यही नै कार्यनीति भनिरहेका छन् होइन। त्यसले नै जनवाद समाजवाद साम्यवाद आउँछ भन्ने पनि भनिरहेका छन्। त्यसलाई मैले विरोध गरेको। अहिले तत्कालीन पार्लियामेन्ट्री स्टेजमा यो तहमा चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षको नीतिलाई अपनाएर संसदलाई प्रयोग गरेर मात्रात्मक प्रयोग गर्दै परिवर्तन गर्दै जान सकिन्छ, हुन्छ, उचित हुन्छ। यो मार्क्सवादी नै हो भन्ने कुरो त मेरो 39 सालदेखि नै हो। तर उनीहरूले नयाँ जनवादलाई विस्थापित गरेर उनीहरूले चाहिँ यो उदार पुँजीवादलाई, उदार पुँजीवादी प्रजातन्त्रलाई मार्गदर्शक सिद्धान्त बनाउने कुरामा मेरो विरोध हो। उनीहरू गलत छन्। र अहिले एमाले जुन एमाले एउटा भ्रष्टाचारीको पार्टी बनेको छ, तस्करहरूको पार्टी, बिचौलियाहरूको पार्टी बनेको छ, यसले ठाउँ कुठाउँ सक्ने नसक्ने काम गर्छ, कहिले सक्ने काम पनि गर्दैन, कहिले नसक्ने काम पनि गरेर आफ्नै विरुद्धमा जेन्जी खनाउँछ होइन। यस्तो किसिमको काम सबै हुने कुरा एमालेमा रहेको पुँजीवादी सिद्धान्तकै कारणले भएको त्यस र यो एउटा कारण यसमा फरक छैन।
अब ईश्वर पोखरेल यदि मानव ओलीलाई जितेर ईश्वर पोखरेल आयो भने त्यो स्वच्छता
तर के भने अहिले यो नवयुवाहरूको भदौ 23-24 गतेको विद्रोहलाई हेर्ने दृष्टिकोणमा एमाले र अरू ईश्वर पोखरेलको बिचमा भिन्नता देखिन्छ। एमाले केपी ओली चाहिँ अब रत्तिभर मेरो एमालेको अथवा प्रधानमन्त्रीको अथवा अध्यक्षको कुनै भूमिका छैन भन्छन्। यिनीहरूले भन्छन् यो ग्राउन्ड बन्ने काम त हामी दलले नै गरेको हो नि, जुन ढङ्गले विद्रोह हुने ग्राउन्ड आयो एउटा त्यो काम भयो। दोस्रो कुरो तपाईँ सरकार भएको बेलामा यत्रो हत्याकाण्ड भएको छ, त्यसलाई रोक्न नसक्नु पनि तपाईँको कमजोरी हो नि।
बयान दिन जानुहोस् भनिरहेछन्, ओली जाँदैन।
त्यस कारण बयान दिन जानुहोस्, यसमा कुरा मिलेको छैन। र यो नवयुवाको विद्रोह पढ्नु पर्यो र त्यो विद्रोह हुने कारणलाई पत्तो लगाउनु धेरै राजनीतिक कारण छन्, संविधान व्यवस्थामा धेरै कमजोरीहरू छन्, पार्टीको चरित्रमा धेरै कमजोरीहरू छन्, नेताहरूको चरित्रमा धेरै कमजोरी छन्। त्यसलाई नसच्याइकन यो अहिलेको प्रहारबाट माथि उठ्न सक्दैन।
ओली नेतृत्वमा आएमा फेरि के हुन्छ एमालेको अवस्था?
अब त्यस्तो यिनीहरूको विरोध चाहिँ भने अहिले भनौँ यिनीहरूको जब जब उयो ओलीको पनि ईश्वरको पनि, तर के भने जेन्जीलाई हेर्ने कुरा, जेन्जी विद्रोहलाई बुझ्ने र त्यसलाई हेर्ने कुरामा भिन्नता छ।
ओली नै आएमा
दोस्रो कुरो केपी ओलीको कार्यशैलीमा ठुलो विरोध छ र कार्यशैलीको सूत्रपात भनेको 2039 साल कार्तिकदेखि सुरु भएको हो र यसको लामो
ल ठिक छ, फेरि पनि ओली आयो भने एमालेको भविष्य के हुन्छ?
अब त्यस कारण अब यति भएपछि अहिले एमाले केपी ओलीको पक्ष यदि त्यहाँ स्वच्छ चुनाव हुने, गोप्य मतदानले करबल छल नगरिकन हत्कण्डा नमचाइकन हुने हो भने ईश्वर पोखरेलको विद्या भण्डारीहरूको पक्ष विजय पनि हुनसक्छ।
फेरि पनि ओली आयो
तर के भने त्यस्तो अपेक्षा गर्न सकिँदैन। त्यो पार्टीमा केपी ओलीले साम दाम दण्ड भेट होइन, रुपियाँ पैसा सारा कुराको खेल हुन्छ त्यहाँ। अब कसरी पहिले पनि पाँचौँ महाधिवेशनमा कसरी खेल भएको थियो भन्ने कुरो पनि मलाई राम्ररी थाहा छ होइन। यति पुँजीवादी प्रजातन्त्रमा जसरी गाउँघरमा खसी बोका काट्ने र प्रचारको मौन अवधिमा जसरी चाहिँ रुपियाँ पैसाको खोलो बगाइन्थ्यो त्यस्तै त्यो महाधिवेशनमा बगाए, पाँचौँ महाधिवेशनमा मदन भण्डारी रहेको बेलामा, होइन। अहिले पनि त्यही हुन्छ। अहिले जो यिनीहरूले स्वयंसेवक बनाएका छन्, यी सबै स्वयंसेवक यिनीहरूका आफ्ना हातका मान्छे छन्, तिनीहरू प्रतिनिधि होइनन्, तर सबै प्रतिनिधि प्रतिनिधिको घर घरमा बसेर कोठा कोठामा बसेर उनीहरूलाई चाहिँ फकाउने, फुलाउने, तर्साउने सारा काम उनीहरूले गर्छन्, होइन। त्यस कारण केपी ओलीले यस्तो हत्कण्डा मचाएर उनी जित्न पनि सक्लान्, होइन। त्यहाँ डिटर्मिन ढङ्गले यी सबै कुरालाई पराजित गर्ने गरी काम लाग्यो भने ईश्वर पोखरेलले पनि जित्ला।
होइन, ओलीले जित्यो भने एमालेलाई थप फाइदा हुन्छ कि घाटा?
मेरो विचारमा जस्तो भनौँ, एमाले जित्ने हो भने, ओलीले जित्ने हो भने एमालेलाई फाइदाभन्दा घाटा नै बढी हुन्छ।
ओलीले जित्ने भने ईश्वरले जित्दा फाइदा हुन्छ,
ईश्वरले जित्यो भने अब एमाले केपी ओलीको जुन भनौँ उसको चाहिँ जुन तानाशाही प्रवृत्ति छ, उसको चाहिँ जुन बदला लिने प्रवृत्ति छ, महत्त्वाकांक्षी छ, व्यक्तिवादी रवैया छ, होइन, एकल निर्णय गर्ने परिपाटी छ, यसबाट पीडित जनहरूले राहत पाउलान्, पुनर्स्थापित पनि होलान् र उनले भन्दा अर्को पक्षले जित्यो भने एमाले जनहरूले अलिक राहत फिल गर्छन् जस्तो मलाई लाग्छ।
त्यो अन्त्य हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।